जान्ने सम्मादिष्टि भयो भने बल्ल बाटो गल्ती हुन्न। बाटो गल्ती भएन भनेदेखि बल्ल आफूले चाले जति पाइला निर्वाणको नजिक नजिक पुग्दै गइन्छ। बाटो गल्ती भएको छ, चाले जति पाइला गल्तीतिर चालिराखेको हुन्छ, निर्वाणको नजिक त कता हो कता हो। मान्लेबाट मिचिना जान हिँडेको व्यक्ति रेल त चढ्यो तर लासोतिर जाने रेल चढ्यो। रेल अब यता यता जाने रेल चढ्नेमा उता जाने रेल चढ्दियो भनेपछि अब कहाँ पुग्छन्? अनि फेरि मिचिना जान पर्यो भने बाटो झन् के भयो? झन् टाढा भयो। फेरि त मानले आएरै चढ्न पर्यो। पर्यो कि परेन? पर्यो। त्यसो हुँदाखेरि रेल त हेर्दा एकै जस्ता त छन् नि, तर एउटा उत्तर फर्केको छ, एउटा पूर्व फर्केको छ। मानलेबाट पूर्व फर्केको रेल चाहिँ कता जाने रेल हो? उत्तर फर्केको रेल चाहिँ उत्तर भनेको म्याउफे, मिचिना मेबोमा हेर्नुहोस् न, यता म्याउफे उत्तर फर्केको रेल मिचिनातिर फर्केको र पूर्व फर्केको रेल चाहिँ लासोतिर। र रेल चढ्न जान्दैन र मिचिना जाने व्यक्ति पूर्व फर्केको रेलमा चढ्यो भनेदेखि कहाँ पुग्छन्? त्यही भएर धर्म भन्दैमा पनि हुँदैन। सही हो होइन, आफू हिँडेको आचरण सही हो कि होइन भने जान्ने सम्मादिष्टि त चाहिन्छ, यथाभूत जान्ने सम्मादिष्टि त चाहिन्छ। सम्मादिष्टि नभइकन त हुँदैन, हुन्छ त हुँदैन। त्यसकारणले हो यो सम्मादिष्टि कसरी हुन्छ, कस्तो हो, कस्तो जानेदेखि कस्तो देखेदेखि बल्ल यथाभूत ज्ञान हुन्छ भन्ने कुरा चाहिँ भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु। र अहिले यतिखेर औषधि सेवनको समय भइरहेको छ। आजका अरुण भोजन दान गर्ने विष्णु पौड्याल सपरिवार ब्याङ्ककबाट, दिवा भोजन र औषधि दान गर्ने अहिले यहीँ ध्यान शिविर अक्षय कोषबाट। र सबै अक्षय कोष भन्दाखेरि अहिले यहाँ ध्यान शिविरमा दान भइरहेको अक्षय कोष र शिविर नभएको बेलामा दान भइरहेको अक्षय कोष, थाइल्यान्डदेखिबाट आइएको अक्षय कोष सबै दानेदाताहरूको दान हो भनेर बुझ्नुहोला। अक्षय कोषको दान चाहिँ सम्पूर्ण दानेदाताहरूको दान हो भनेर बुझेर सबैमा मित्री राखेर औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा पट्टि देशना सुन्नलाई सबै स्वच्छन्द बस्न सक्नुहुन्छ। देशना गर्नुभन्दा अगाडि दानेदाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर मात्र आरम्भ गरौँ। अहिले यहाँ ध्यान शिविरमा विभिन्न आवश्यकमा प्रयोग गर्नको लागि भनेर दान गर्नुभएको छ। स्वर्गीय पितालाई उद्देश्य राखी मातालाई प्रमुख राखी सोमा कमर लोयातोङको लागि 5000, साथै अनान्त अनान्त गाबा उठै ठावे शोभा सुब्बा 2000, विष्णुमाया परियाल सपरिवार लुठाबाट पानीको लागि 2000, राजकुमार आचार्य किस्कोबाट पानी र बत्तीको लागि 2000, याउनियु मितासु परिवारबाट 1000, विष्णुमाया परियाल लुठाबाट पानी र बत्तीको लागि 2000, प्रकाश पराजुली काण्डबाट 1000, बेटो पौड्याल सिबिन्तायाबाट 1000, नारायण गौतम सिबिन्तायाबाट 1000, तुलसी गुरागाई काण्डबाट पानी र बत्तीको लागि 2000, महेन्द्र गुरागाई काण्डबाट पानी र बत्तीको लागि महेन्द्र गुरागाई मुसेबाट लोयातोङको लागि 5000, ठाकुर राधा सिटामबाट 1000, माला धिताल लासोबाट 50,000, माता पितालाई प्रमुख राखी छोरी गायत्री कटवालबाट 2500, स्वर्गीय पितालाई उद्देश्य राखी छोरी मिना र कुमारी पराजुली टाछिलैबाट 2650 र साथै सङ्घ र योगी आवासको लागि भनेर दान गर्नुभएको छ। स्वर्गीय पितालाई उद्देश्य राखी खुमा पौड्याल तफामीबाट 5000, गीता तिमसिना तफामीबाट स्वर्गीय मातालाई उद्देश्य राखी, पितालाई प्रमुख राखी छोरी भारती भूषाल लेउबाट 10,000, धनबहादुर थापा भम सेगुबाट 10,000, भारती लामी छाने आउतायाबाट 1,000, कृष्ण लामी छाने आउतायाबाट 1,000, अर्जुन लामी छाने आउतायाबाट 1,000, मधु ढकाल आउतायाबाट 1,000, नुनु रिमा लेउबाट 5,000, राजकुमार ढकाल लेउबाट 5,000, खिमबहादुर रिमाल लेउबाट 5,000। र साथै अक्षय कोषका दान गर्ने दानीदाता हुनुहुन्छ याउनियु परिवार लेउबाट 1,000, तुलसी गुरागाई काण्डबाट 1,000 र धनञ्जय भगवती गौतम परिवार सिट्टामबाट 50,000। सङ्घ गिलानाको लागि भनेर दान गर्नुभएको छ याउनियु परिवार 1,000, विष्णुमाया परिवार लुठाबाट 2,000, तुलसी गुरागाई काण्डबाट 1,000। सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गर्नुहोस्। र आज 55 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज कति दिन भयो? आज 4 दिन भयो। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै शासनमा प्रथम मार्गदर्शक भदन्त कुमार भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै अहिले जो गर्दै आएको लहरलाई नै अगाडि बढाएर जान्छु। र हिजोको देशना कहाँ टुङ्गेको छ भन्ने कुरा योगीहरू सम्झिनु भएको। दुईजनाको आवाज त निस्क्यो। र विशेष गरी सम्मादिष्टि भनेको जान्नलाई नै विशेष जरुरत छ। केही कुरा पनि जानेर गरेको सफल हुन्छ। लौकिक काम होस् या लोकोत्तरको काम होस्, जानेर गरेको र नजानी गरेको मिल्छ त? लौकिक व्यापारमा पनि ठाउँ हिँड्ने व्यक्तिले पनि पहिले सुरु पत्थरको बारेमा जानेर, पत्थरलाई चिनेर, असली नक्कली छुट्याउन सकेर त्यसको किम्मतलाई पनि जान्न सकियो भने बल्ल त्यसलाई किनबेच गर्न सकिन्छ। केही नजानिकन राता र निला जति सबै पत्थर हुन् भन्दै किन्न थालियो भने के हुन्छ? के हुन्छ? फसिन पुगिन्छ। बुझ्नुभयो नि? नजानिकन लौकिक काम गरियो भने त लौकिकमा त फसिन पुगिन्छ भने धार्मिक कार्यमा पनि नजानिकन गर्ने भने के भइन्छ होला? फसिन पुगिन्छ। त्यसो हुँदाखेरि केही कुरा पनि जानेर बल्ल सुरु गर्नु, पहिला जान्न प्रयास गर्नु, जानेर आचरण गर्नु। भगवानले प्रज्ञा नै लोकमा सर्वश्रेष्ठ छ भन्नुभएको छ। अर्थकथामा पनि प्रज्ञालाई नै विशेषता दिनुभएको छ। पन्याय श्रेष्ठ लोकस्मिं यायम निवेद गामिनीम यायम सम्मा पदानाति जाति भव परिखयम। लोकस्मिं लोकमा सर्वश्रेष्ठ के छ भन्दा प्रज्ञा। के छ? प्रज्ञा भनेको ज्ञानलाई नै भनेको, जान्नेलाई नै भनिएको। जान्नु नै सर्वश्रेष्ठ हो। नजानिकन गरियो भने सम्पूर्ण गल्ती हुन सक्छ। त्यसकारणले नजान्नाले नै तपाईँ हामी हिजो भने अनुसारले शङ्कामा पनि परिएको हुन्छ, मिथ्या दृष्टिमा पनि डुबिएको हुन्छ। नजान्नको कारणले कहाँबाट आए थाहा छैन, कहाँ जाने हो थाहा छैन। आज सुन्नुभयो नि त्यो देशना, कसले देशना गर्यो? कसलाई सोध्नुभएको अरे भगवानले?
कहाँबाट आयो छोरी? जान्दिनँ। कहाँ जान्छौ? जान्दिनँ। र तिमीले जान्दिनौ? जान्दछु। साँच्चै जान्दछौ? कुमारीले त्यसरी जवाब दिए। अब लोकले त कहाँबाट आयो भन्ने बित्तिकै अब घरबाट आएको, घरबाट भनिहाल्छ नि। तर उनले कहाँबाट आयो भगवानले सोधिसकेपछि नै घरलाई उद्देश्य राखेर सोध्नु भएको होइन। भगवानले सोधिसकेपछि त्यो सोधेको प्रश्नभित्र गहिरो कुरा लुकेको छ। विवेक गर्ने व्यक्तिले फेरि त्यसरी विवेक गर्छन्, एउटा कुरालाई साधारण हिसाबले लिन्नन्। विवेक ज्ञान तेज भएका व्यक्तिले ज्ञान तेज भए अनुसारले त्यसलाई गहिराएर जान्छन्। विवेक ज्ञान कमजोर भएका व्यक्तिलाई गहिरो हिसाबको धर्मोपदेश गरे तापनि ती व्यक्तिको लागि हल्का हुन जान्छ। के हुन जान्छ? विवेक ज्ञान कमजोर भएका व्यक्तिलाई गहिरो हिसाबको धर्मोपदेश गरे पनि तिनको लागि हल्का हुन जान्छ। विवेक ज्ञान तेज भएका व्यक्तिले सानो कुरा पाए पनि त्यसलाई गहिरो हिसाबले मनन गर्न सक्छन्। अहिले कुमारी उमेर अनुसारले त सानै सानै नै थिइन्, 16 वर्ष के भनेपछि त सानै नै थिइन्, योगीहरूभन्दा त सानै थिइन् होला। विवेक ज्ञान अनुसारले चाहिँ सानै थिइन् त। त्यसो भए उमेर सानो छ भनेर पनि हेला गर्न हुने रहेनछ। त्यहाँका परिषद जति सबैले मनमा लिए कि यो कुमारी कहाँबाट आयो भन्दाखेरि घरबाट आयो कि भए घरबाट आयो भन्दैन थियो भने किन जान्दिनँ भनेको कतिको अप्ठ्यारो मान्छे रहेछ। ठुला मान्छेहरूले चाहिँ त्यसरी सोचे। तर जुन सानी बालकले भगवानले घरलाई उद्देश्य राखेर सोध्नु भएको होइन, उनले बुझिसकिन् मान्छे सानो भए तापनि ज्ञान ठुलो छ। र योगीहरू मध्येमा पनि अहिले कोही उमेर पाका पनि हुनुहुन्छ, उमेर कलिला पनि हुनुहुन्छ। तर कलिला पाका भन्दा पनि ज्ञान कलिलो र पाका भन्दैन ज्ञानले। कोही कलिलै व्यक्तिमा पनि ज्ञान तेज हुन्छ, कोही पाका व्यक्तिमा पनि तेज हुन्छ, कसैको कमजोर हुन्छ। र धर्मका बाणी भन्ने बित्तिकै त्यसलाई अलिकति गहिरो हिसाबले नै मनन गर्नुपर्छ। कुमारीले चाहिँ तिमी कहाँ जान्छौ? अब साधारण हिसाबले त म पिताजीलाई उहाँ काम गर्दै हुनुहुन्छ भोजन पुर्याउन, तर अब भोजन बोकेर हिँडिसकेको देखिसकेपछि झ्याइमा त होइन होला के थियो त्यतिखेर अब बोक्ने, भोजन बोकेर हिँडेको देखिसकेपछि अब कहाँ जान्छौ भन्ने कुरा त आउँदैन। र अहिले यो काम गर्नेलाई भोजन पुर्याउन भन्ने कुरा त यो सबैलाई थाहा भएको कुरा हो। यति सानो कुरा त भगवानले सोध्नुहुन्न। भगवानले सोधिसकेपछि नै यो कुरो अलिक गहिराएरै आउँछ भनेर उनले त्यसरी बुझ्थिन्, हल्का हिसाबले बुझ्ने थिएनन्। कहाँ जान्छौ भनेपछि तिमी मृत्यु पश्चात यो जन्मको अन्तिममा तिमी अब कहाँ जान्छौ यहाँबाट बिदा भएपछि भन्ने उनले त्यसरी बुझिन्। कहाँबाट आएकी हो भन्दा तिमी कुन जन्मबाट कुन भवबाट आएकी हौ, उनले त्यसरी बुझेकी थिइन्। त्यसो हुँदा उनले जान्दिनँ भनिन्। अब सरल हिसाबले भन्नुपर्दा योगीहरूले पनि जान्दिनँ नै भन्नु पर्यो, पर्यो कि परेन? तिमीले जान्दिनौ त भन्दा जान्दछु भगवान। जान्दिनौ त भनेपछि नै भगवानले बीचबाट फेरि सोध्नुभयो। उनले त्यो मनन गरिसकिन् र जान्दछु भगवान। तिमीले साँच्चै नै जान्दछौ? जान्दिन भगवान। साँच्चै नै जान्दछौ त भन्दाखेरि जान्दछौ तिमी, जान्दिनौ तिमीले भन्दाखेरि एक दिन मर्न पर्छ भन्ने कुरालाई जान्दिनौ भनेर सोधेको उनले बुझिन् र एक दिन म अवश्य मर्न पर्छ भन्ने त जान्दछु। त्यो त योगीहरूले सबैले जान्नुहुन्छ कि जान्नुहुन्न? एक दिन अवश्य मर्न पर्छ भन्ने त सबैलाई थाहा छ कि छैन? तर एक दिन अवश्य मर्न पर्छ भन्ने त थाहा छ, तर म झट्टै मर्दिनँ, अहिले त म मर्दिनँ भन्ने चाहिँ मनमा बसेको हुन्छ, बसेको छ कि छैन? अहिले झट्टै मर्छु जस्तो लाग्छ, झट्टै त मर्दिनँ। यदि अब 10 दिन मात्रै छ आयु, 10 दिन उता मर्न पर्छ भनेर साँच्चै कसैले भन्दैन साँच्चै मर्न पर्ने रहेछ भने त्यो 10 दिन आफ्नो लागि कस्तो चाहिँ हुन्थ्यो होला विचार गर्नुहोस् त। अहिलेका जस्ता दिन हुन्थ्यो होला। र मर्न पर्ने त अवश्य सबैलाई छ, त्यो त अब सबैले जानेकै कुरा हो। त्यसकारण उनले पनि एक दिन अवश्य मर्न पर्छ भन्ने त म जान्दछु भगवान, तिमीले साँच्चै जान्दछौ भन्दाखेरि कहिले मर्नुपर्छ भनेर जान्दछौ भन्ने अर्थ बुझिन् र त्यो चाहिँ जान्दिनँ, म कहिले मर्नुपर्छ भन्ने चाहिँ जान्दिनँ, तर म मर्नुपर्छ भन्ने चाहिँ थाहा छ। योगीहरूलाई पनि मर्नुपर्छ भन्ने त थाहा छ कि छैन? मर्नुपर्छ भन्ने त थाहा छ। अनि योगीहरूले बुझ्नु कि मृत्यु कहाँ छ भनेर पर नसोच्नु, मृत्यु यो शरीर हो। मारो मारोति भन्ते उच्चति, किता उता नुखो भन्ते मारोति उच्चति। मार मार भनेर भन्छन्, कि चाहिँ मार हो भगवान, कुनलाई चाहिँ मार भनिन्छ भन्दा यो शरीरै मार हो। रूपखण्ड पनि मार हो, वेदना पनि मार हो, संज्ञाखण्ड पनि हो, यो पञ्चखण्ड नै मार हो। त्यो मृत्यु कहाँ छ त भन्दा यही शरीरमा, यही शरीरमै छ भनेदेखि मृत्यु हामीदेखि टाढा छ, मृत्यु यही छ। तर मृत्यु त यही छ, कहिले मर्नुपर्छ भन्ने थाहा छैन, मरेर कहाँ गइन्छ भन्ने थाहा छैन। र अहिले अब कुन भवबाट आइयो भन्ने कुरा योगीहरू भव अनुसारले नजाने तापनि धर्म नियमबाट हेर्दाखेरि त योगीहरू कहाँबाट आइयो भन्ने के भन्नुहुन्छ? अविद्या र अतीतमा आइएको अविद्या र अविद्या पचया यो पूर्वजन्मको कहाँबाट आइयो? अविद्या पचया संसार हो। योगीहरू त्यसरी बुझ्न पर्यो। अहिले त्यो अविद्या कहाँ छ त? सही नजानेको मन अविद्या। अविद्या भने कहाँ छ? नजानेको अविद्या, जानेको ज्ञान, ज्ञानलाई नै विद्या भनिन्छ। र अविद्याबाट जाने भने संस्कारमा पुगिन्छ, संस्कारमा पुग्यो अविद्याको बाटो हिँड्यो भने अविद्या पचया संखार के सत्य हो? समुदय सत्य। समुदय सत्य भनेको योग्यहरू छोटकरीमा बुझ्न पर्दाखेरि दुःख बनाउने कारण, दुःखको कारणलाई समुदय सत्य भनिन्छ। यो अतीतमा गरेको, पूर्व जन्ममा गरिएको यो कारण हो। र पूर्व जन्ममा अविद्या पचया संखार हो। यो अविद्या पचया संखार अज्ञानतामा सही नजानिकन यहाँ संस्कार भइदियो, त्यो संस्कारले गर्दाखेरि अहिले यहाँ शरीर मिल्यो। यो शरीर पूर्वजन्मको संस्कार हो। अहिले यो शरीर के हो? यो शरीर आकाशबाट फुत्रुकै गिरेको पनि, कसैले ओम्फा गरिदिएको पनि, भगवानले जाऊ मनुष्य लोकमा भनेर पठाएको पनि हो त होइन। त्यसमा यो शरीर अहिले यो खण्ड यो कहाँबाट आयो त, कसरी आयो त भन्दाखेरि संस्कारबाट आयो। यो संस्कार कहाँबाट आयो भन्दा अविद्याबाट आयो। अविद्याले संस्कार भयो, संस्कारले गर्दा यहाँ पञ्चखण्ड शरीर मिल्यो। अहिले यो शरीर मिल्यो। त्यसो त पूर्व जन्ममा म भनेर खोज्ने भने चाहिँ पाइँदैन। किन पूर्व जन्ममा म भनेर खोज्ने भने प्राणीको रूपबाट खोज्ने भने पाइँदैन। धर्मको रूपबाट खोज्दाखेरि त अविद्या पचया संखार, अज्ञानताको कारणले संस्कार गरियो। अब यहाँनिर पुण्य पनि गरिन्छ, पुण्य संस्कार पनि हुन्छ, पाप पनि गरिन्छ। कोही बेलामा जप तप पनि, मैत्री भावना जप तप पनि गरिन्छ। पुण्याभि संखार, अपुण्याभि संखार, आनन्दाभि संखार, तीन प्रकारका संस्कार अविद्याको आधारबाट हुन्छन्। अविद्याको बाटो हिँडेदेखि संस्कार यो समुदय सत्य हुन्छ, दुःखको कारण भएको हुन्छ। यो कारणले गर्दा यता दुःख सत्य शरीर मिल्छ। अहिले यहाँ विज्ञान पहिले सुरु माताको गर्भवासमा प्रतिसन्धि भएको, माताको गर्भवासमा पहिलो प्रतिसन्धि चित्त नै अरू हो कि दुःख सत्य हो? दुःख सत्य हो। जब माताको गर्भमा सुरुवात भयो भन्ने बित्तिकैबाट यो शरीरमा 80 प्रकारका किरा छन् भन्नुभएको छ भगवानले। किरा 80 प्रकारका छन्, 80 वटा होइनन् नि, 80 प्रकारका। अब एक प्रकारकामा लाखौं लाखौं हुन्छन्, लाखौं करोडौं किराहरू यो शरीरमा छन्। संखार पच्या विज्ञान भन्ने जब यहाँ विज्ञान चित्त कलकलाउँदो पानीमा उत्पत्ति भयो, एउटा सानो अति नै अति नै सूक्ष्म किरो सरीको छ। अनि किरो सरीको हुँदाखेरि त्यो किरो शरीरमा पहिलेदेखि भएको किरो त होइन, नयाँ हो, पाहुना हो। के हो? नयाँ हो। नयाँ आयो भन्ने बित्तिकै दुश्मनहरूले घेरिजान्छन्, लडाइँ पर्छ, लडाइँ पर्छ, लडाइँ पर्छ। हो त्यो लडाइँमा मर्यो भने मरिगयो, सफल भएन। यदि लडाइँमा बाँच्यो, त्यहाँबाट बाँच्न पाएको बल्ल जन्म लिने हो। त्यतिखेर कि लडाइँमा ऊ कैयौँ मरेका हुन्छन्, करोडौँ करोडौँ किरा मरेर एउटा बल्ल सफल हुन्छ अरे। र त्यो लडाइँमा पहिले सुरुकै प्रतिसन्धि हुने बित्तिकै नै आनन्द सुखले बस्न पाउँछ? सुखले बस्न पाउँदैन। अनि त्यसरी कर्मैले 7 दिनमा रगतको फिचको डल्लो जस्तो, फेरि 7 दिनमा रगतको डल्लो जस्तो, फेरि 7 दिनमा अलिकति मासुको चोक्टो जस्तो, कर्मैले त्यसो गर्दै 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 जब यता सफल भयो भने बढ्दै आयो। अनि बढ्दै आएको बेला फेरि उसलाई चाहिँ अर्को ठुलो खतरा के छ भन्दा आमाले खाएको आहारको खतरा छ। हो, त्यो आहारको खतरा हुन्छ। त्यो आहार अब जस्तै तातो खाँदाखेरि गएर पोलेको हुन्छ तातोले, चिसो खाँदाखेरि पनि त्यो चिसोले गर्दाखेरि उसलाई दुःख भइरहेको हुन्छ, पिरो खाँदा पिरोले पनि भतभत पोलिरहेको हुन्छ। भित्र छ, बोल्न सक्दैन, बोले पनि सुनिँदैन। अनि भित्र के भइरहेछ भन्ने आमालाई थाहा हुन्न। ऊ चाहिँ भित्र कष्टमा परेको परेछ, लोककुम्भी नरक जस्तोमा भोग्नु परेको छ। आमाले खाएको आहार पनि भित्र त बेरिएको छ सालनाले, त्यसमाथि बसेको हुन्छ। पुरानो आहारमा ऊ बसिरहेको हुन्छ, नयाँ आहार माथि शिरमा राखेको, शिरमा भएको हुन्छ। अनि नयाँ आहार पनि त उल्टी जस्तो त देख्नु भएको छ नि, उल्टी आउँदा देख्नु भएको छ नि, उल्टी आउँदाखेरि त्यो उल्टी आउँदाखेरि यहाँ निस्किँदाखेरि नै बसाएर निस्किन्छ कि गनाउँदै। र यही मुखमा अलिअलि रह्यो भने हत्ता नपत्ता पानीले कुल्ला गरिहाल्नुपर्छ, गर्नुपर्छ कि पर्दैन? पानीले कुल्ला गर्नुपर्छ। त्यसैमाथि खिरा जस्तो पिरो भए जस्तो अप्ठ्यारो हुन्छ कि हुन्न? त्यो बालकलाई त्यो परेको हुन्छ। अनि त्यो पीडा पनि बेहोर्न परेको हुन्छ, अनि त्यो दुर्गन्धमा पनि बस्न परेको हुन्छ। अनि त्यसैमाथि हिनाइ गल्ती खायो भने पनि मर्न सक्छ। यसो खुड्किलाबाट यसो उफ्रेर फुत्त फुङ्गाल्यो भनेदेखि पनि हत्ते हुतेर त्यहाँ पनि मर्न सक्छ, कलिलो छ। यस्तो सिँढी चढ्ने झर्ने गर्दाखेरि पनि उसलाई अप्ठ्यारो परिरहेको हुन्छ, ट्याक्कै झर्दाखेरि हुत्त हुत्त हुत्ते जस्तो। कर्म त वायु भुमरी भित्र चलिरहेकै हुन्छ, हावा पनि चलेको हुन्छ कि हुन्न? चलेको हुन्छ नि भित्र। अनि हावा भित्र चलेर अलिकति ओभर भयो भने यहाँ घाँटीबाट ढ्याउ ढ्याउ गर्दै पनि निकाल्नुहुन्छ होइन? र त्यसमै पनि रुमलिरहेको हुन्छ। आनन्द ढुक्कले बसेको छ त? ढुक्कले बसेको छैन। र कसैले भन्छन् मरे पनि बरु ढुक्कै, मरे पनि ढुक्कै भन्ने कुरा छन् कसै कसैमा। तर साँच्चै मरेर ढुक्कै छ? क्लेश ननिखारिकन मरियो भने मृत्यु हुने बित्तिकै फेरि प्रतिसन्धि उता जन्म सुरु भएको हुन्छ। यता मऱ्यो यता जन्म लिएको, मर्न र यता जन्मिन बिचमा अलिकति आधी सेकेन्ड पनि बिचमा खाली हुँदैन। मृत्यु भयो भन्ने बित्तिकै उता जन्म, अनि जन्म सुरुमै यता जाति चित्तदेखि नै ऊ कष्टमा परिगयो। मर्ने बेला पनि बिचरा आत्तिँदै कालिँदै हो, मर्ने बेला पनि ढुक्कले हो त। मर्न मन लागि लागि हो कि नलागी नलागी हो? अनि उता सुरुक नयाँ प्रतिसन्धिमा पनि उस्तै दुःख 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 दुःखैबाट बस्न परेको हुन्छ 9-10 महिनासम्म। हेर्नुहोस् है, जाति दुःख हो। त्यो दुःखमा अहिले यो संस्कारले ल्याएको, त्यही भएर यो समुदय सत्य भनेको दुःखको कारण। समुदय सत्य भनेको के हो? दुःखको कारण।
र अनि त्यो दुःख दुःखैमा बसेको हुन्छ, कर्मैले ठुलो भयो गर्भैमा, त्यहीमा पनि सुतेको बेलामा यता कोल्टे पर्दाखेरि हुत्त हुत्ते जस्तो हुन्छ, यता कोल्टे पर्दा यता हुत्ते जस्तो हुन्छ। त्यो बेलामा पनि उसलाई अप्ठ्यारो परिरहेको हुन्छ। र हो यसरी गर्दा गर्दै 9-10 महिनामा जब बाहिर निस्क्यो, बाहिर निस्किने बित्तिकैको बाहिरको हावा उसको लागि बहुत कडा हुन्छ, नरम शरीर, त्यही पनि उसलाई त्यो पीडा परिरहेको हुन्छ, बाहिरको घाम तातो इत्यादि चिसो, अब त्यो बेहोर्न पर्यो। बाल्य अवस्थामा पनि सुख छ त? जाति दुःख, गर्भैमा दुःख, जन्मिँदा दुःख, जन्मिसकेर मुर्दा जस्तो सुताइदिन पर्छ। अब कोही कोही बेलामा लत्ताले बेरेर हात खुट्टा सबै बेरेर ठ्याक्कै सुताइदियो। अब तपाईँ हामी पो यसो बस्दा बस्दै खुट्टा गल्यो भने पसार्न पाइन्छ, यसो पसारका खुट्टा गल्यो भने फेरि खुम्च्याउन पाइन्छ, पाइन्छ कि पाइन्न? पाइन्छ। यसो हात गल्यो भने यसो हात पनि तन्काउन पाइन्छ। ऊ त बिचरा हल्लाउने जग्गा छ त। अनि त्यो हालतमा परेको बेलामा हात छन् काम लाग्दैन, खुट्टा छन् केही गर्न सक्दैन, दुखित अवस्था। त्यो बेलामा सानो मसिना नदेखिने भुसुना आएर बस्दा पनि त्यो कलिलो शरीरमा कलिलो छालामा पसाद रूप तेज हुन्छ, थाहा पाउँछ, पसाद रूप तेज हुन्छ। अहिले छिप्पेको छालामा त हामीले अलिकति भुसुनो बस्दाखेरि थाहा हुन्छ कि हुन्न? अहिले उसमा पनि कलिलोमा पसाद रूप तेज हुन्छ, थाहा पाउँछ। अनि चिलायो बिचरा भन्न त जान्दैन, अनि चिलायो खप्न पर्यो, खपिसक्नु भएन भने आखिर रुन पर्यो। किन रोयो रोयो, अब मलाई चिलाएर हो भन्न पनि जान्दैन, भोकले हो कि, अनि अनुमानले अब काम गर्दैन पर्यो, के भएर रोयो रोयो। अनि त्यो बालकलाई उसलाई इच्छा अनुसारको परिपूर्ण हुन सक्छ त? किन उसले मुखले त भन्न जान्दैन। त्यो दुखित अवस्थाबाट आउँदाखेरि त्यो बाटो पनि सुख छ त? सुख छैन। हात खुट्टा भएर पनि केही गर्न सक्दैन। र बिस्तारै ठुलो पनि भयो, अलिअलि हिँड्ने पनि भयो, अलिअलि हिँड्ने अवस्था त भयो, हिँड्ने अवस्थामा पनि साँच्चैमा सुख छ त? सुख छैन। अलिअलि हिँड्ने अवस्था भयो, त्यो अवस्थामा पनि दुःख दुःखै छ। र अलि ठुलो भयो, स्कुले अवस्थामा पनि सुख छ त? स्कुले अवस्थामा पनि दुःखै दुःख दुःखै छ। आफूलाई इच्छा लागेको खेल्न मन लाग्छ, आफूलाई मन लाग्ने खेल्न, जबरजस्ती पढ्न पर्ने हुन्छ कि हुन्न? मन लाग्ने चाहिँ के गर्न? त्यो बाल्य अवस्थामा पनि। अनि धेरै खेल्न मन लागेको मनलाई थाम्न नसके स्कुल भाग्ने पनि छन् कि छैनन्? र आफूलाई इच्छा लागेको एउटा गर्न पर्ने एउटा। अनि त्यसो गर्दा गर्दै अनि पछि यौवन अवस्था, यौवन अवस्थामा यौवन अनुसारका क्लेशले फेरि सताउँछ कि सताउन्न? सताउँछ। यौवन अनुसारका क्लेशले सताउँदा पनि शान्ति छ त? दुःख छ त? छैन। दिन प्रतिदिन एक दिन एक दिन पनि ढुक्कले बितेको छैन। पछि गृहस्थी अवस्थामा पुग्दाखेरि पनि अब गृहस्थीको बन्धनमा परेपछि सुख छ त? छैन। गृहस्थीको बन्धन, त्यहाँपछिबाट छोराछोरीको बन्धन, सम्पूर्ण बन्धनमा पर्दै गएपछि सबैको जिम्मा लिन पर्यो। अब धेरैको जिम्मेवारीमा पुग्यो कि पुगेन? अनि धेरैको जिम्मेवारीमा पुग्यो, आफूलाई जराले थिच्न थाल्यो, जरा बुढौलीले थिच्न थाल्यो, व्याधिले च्याप्न थाल्यो, अनेक प्रकारका रोग व्याधिले पनि च्याप्न थाल्यो। अनि जरा व्याधिले सताएको अवस्थामा सुख छ त? अनि त्यसो गर्दा गर्दा अन्तिम मृत्युमा पुगिन्छ। अन्तिम पुग्ने ठाउँ मृत्यु, त्यो मृत्युमा पनि सुख भन्ने छैन। भने जन्मेदेखि मृत्युसम्ममा बीचमा सुख कहाँनिर छ? साँच्चै ज्ञानका दृष्टिले हेर्ने भने सुख कहाँनिर छ? त्यही भएर भगवानले दुःख सत्य, अहिले हो यो दुःख सत्य।
तमोले धर्मचक्रमा पनि भनिराख्नुहुन्छ, जाति बि दुःख, जरा बि दुःख, व्याधि मरणापि दुःख। र जाति जरा व्याधि मरणा दुःख। अनि त्यतिले मात्र नभएर पियेही विपयोगो दुःख, अपियेही सम्पयोगो दुःख। जब मनुष्य भएर आइसकेपछि संसारमा एक्लै त होइन, परिवारसँग जेलिएर आइएको हुन्छ, ज्ञातिसँग जेलिएको हुन्छ। एक आपुसमा माया पनि हुन्छ कि हुन्न? परिवारको माया, मातापिताको माया, छोराछोरीको माया, दाजुभाइ दिदीबहिनीको माया, ज्ञाति मित्रको माया, साथी सङ्गीको, अनि माया भएको व्यक्तिसँग सधैँ सँगै बस्न पाइन्छ? पाइँदैन। बिछोट पनि हुनपर्छ कि पर्दैन? काम व्यापारले पनि छुटाइदिन्छ, मृत्युले पनि छुटाइदिन्छ। काम व्यापार अवस्थाले पनि टाढा भएर बस्नुपर्छ। टाढा भएर बस्न पर्दा मन सन्तोक हुन्छ? त्यो अरू हो कि दुःख हो? दुःख हो। र माया भएकासँग सँगै बस्न नपाउनु, टाढा भएर बस्न पर्नु पनि दुःख। मृत्यु भएर पनि त्याग्न मन नलागी नलागी लुहाएर त्याग्न पर्ने, जलाउन पर्ने पनि दुःख। अपियेही माया नभएको व्यक्तिसँग सँगै बस्न पनि दुःख। माया नभएको व्यक्तिसँग सँगै बस्न, भेट भइराख्न, देखा परिराख्न सुख छ कि दुःख छ? दुःख छ। जुन व्यक्तिलाई आफूलाई देख्ने मन लाग्दैन, देख्ने मन नलाग्ने व्यक्तिको अनुहार झम्मै देखिन्छ भनेदेखि मनमा कस्तो हुन्छ? एउटा बाणले सत्तै रोपे जस्तो हुन्छ कि हुन्न? उसको अनुहार देखियो भन्ने बित्तिकै त्यो बेलामा पहिलाको जस्तै आफ्नो अनुहार त्यही अनुसारमा रहिरहेको हुन्छ कि अलिकति परिवर्तन हुन्छ? अलिकति परिवर्तन हुन्छ कि हुन्न? चित्त नबुझेको व्यक्ति देख्ने बित्तिकै भित्र चसक्क भयो, भित्र हुने बित्तिकै रूपमा पनि हानिसक्यो उसले, अनुहार पनि अलिकति परिवर्तन भयो कि भएन? अनि त्यस्ता घरिघरि देखिराख्न पर्नु पनि के हो? माया नभएकोसँग देखिराख्न पर्नु या माया नभएको व्यक्तिसँग सँगै बस्न पर्नु, यो पनि दुःख हो। त्यही भएर एक पालीमा मा पियेहि समागन्छी अपियेहि कुदाचनम पियानम अदर्शनम दुःखम अपियानञ्च दर्शनम। हुन त चाहिँ धर्मचक्रमा पियेहि विपयोगो दुःख, अपियेहि सम्पयोगो दुःख, त्यसैलाई नै फेरि अलिकति फिजारेको। मा पियेहि समागन्छी अपियेहि कुदाचनम पियानम अदर्शनम दुःखम अपियानञ्च दर्शनम। मा पियेहि समागन्छी, पियेहि कसैसँग माया भएर पनि, मा समागन्छी कसैसँग माया भएर पनि बस्न नपरोस् अरे। उहाँहरूको यो इच्छा चाहिँ, उहाँहरूको मागाइ कसैसँग अलि माया भएर बस्न नपरोस्, अनि कसैसँग घृणा भएर पनि बस्न नपरोस् अरे, कसैलाई मौने गरेर पनि बस्न नपरोस्। मौने भनेको नेपालीले घृणा, र कसैसँग मौने भएर पनि बस्न नपरोस् अरे। यो मान्छेलाई त देख्नै मन लाग्दैन भन्ने हिसाबले पनि बस्न नपरोस्। कसैसँग अलि धेरै माया भएर पनि बस्न नपरोस्। योगीहरूलाई यिनी दुईटामा चाहिँ कुन चाहिँ बस्न परोस् भन्ने हुन्छ? केमा चाहिँ बस्न परोस् भन्ने हुन्छ? सोझै भन्नुहोस् न। अहिले विद्वानहरूको प्रार्थनामा मा पियेहि समागन्छी अपियेहि कुदाचनम पियानम अदर्शनम दुःखम अपियानञ्च दर्शनम। पियेहि कोही कसैसँग कुनै व्यक्तिसँग धेरै माया भएर पनि मा समागन्छी कहिल्यै बस्न नपरोस्। माया भएर बस्दा के हुन्छ त भन्दाखेरि पियानम अदर्शनम दुःखम, त्यो दुःखमा पुगिन्छ। पियानम माया भएको व्यक्तिलाई अदर्शनम देख्न नपाउन या उहाँको आवाज सुन्न नपाउँदा टाढा भएर बस्न पर्दाखेरि त्यो दुःख आफूले भोग्न परिरहेको हुन्छ। हुँदाखेरि माया भयो भन्दाखेरि मायाले पनि आफूलाई जलाइरहेको हुन्छ, देख्न नपाएकाले पनि कतिवटा आगोले जलाउँछ? माया लाग्दा पनि माया लागेको यो तृष्णाको आगोले जलाएको हुन्छ कि हुन्न? फेरि देख्न नपाउँदाखेरि पनि देख्न नपाइएको द्वेषको आगोले पनि जलाउँछ कि जलाउन्न? योगीहरू कुन आगो मनपर्छ? यो आगो चाहिँ मनपर्छ होला। योगीहरू दुईटै आगा हो कि होइन? यिनी दुईटै आगाले जलाएको छ भने शान्ति शीतल भन्ने ती व्यक्तिमा हुन्छ होला। शान्ति शीतल छैन भने विवेक ज्ञान पनि कमजोर हुन्छ। विवेक ज्ञान केमा हुन्छ, ज्ञान केमा तेज हुन्छ भन्दा शान्ति भएको व्यक्ति, शीतल व्यक्तिमा। शान्ति शीतल भइएको, शान्त चित्त भइएको, समाधि चित्त भइएको मनमा बल्ल ज्ञान तेज भएर आउँछ। यिनी क्लेशले जलाएको हुँदाखेरि भएको ज्ञान पनि जलाउँदै लान्छ। के गर्दै लान्छ? जलाउँदै लान्छ। त्यही भएर त एक आपसमा कतिमा बोली बार्ने, दङ्लाउने, के गर्ने, जहर खाने, के गर्ने अनेक प्रकारका संसारमा छन् कि छैनन्? के भएर भन्दा जलाएर। शीतल छैन नि त। शीतल नहुँदा विवेक ज्ञान भएन। विवेक ज्ञान नहुँदाखेरि त्यत्तिकै पनि अरूसँग झगडा गर्छन्। अब हेर्नुहोस् न, कोही व्यक्ति आफूलाई माया लागेको व्यक्ति अर्कैसँग हिँडेको देख्दा कस्तो भयो? चित्त बुझ्छ? खुसी लाग्छ? अनि खुसी नलागेपछि फेरि भेट हुँदाखेरि अनुहार कस्तो भयो? अब त्यो बेला विवेक गर्न सकिएन, प्याच्च भन्नमा पनि पुग्यो। अब एकपट्टिको गल्ती छ या छैन थाहा नै छैन, तर आफूलाई त चित्त बुझेन। बुझ्यो त? बुझेन। अनि भन्दाखेरि उतापट्टि पनि रिस उठ्यो, अनि भनाभर उस्तै भरे बोली बाराबार। र पहिला त कति माया लाग्छ भन्दै थियो, पछि त बोली नै बारिराखेका पनि हुन्छन्। त्यही भएर माया भएर बस्न नपरोस् अरे। बस्ने बित्तिकै दुईटा आगोले जलाउँछ। कतिवटा आगोले? दुईटा आगोले जलाउँछ। मा पिएहि समागन्छी अपिएहि कुदाचनम। अपिएहि माया नभइकन या कोहीसँग घृणा भएर, कसैलाई नफरत गरेर, बुझ्नुभयो नि, त्यसरी पनि बस्न नपरोस्। कोहीलाई मौनै गरेर बस्न पर्यो भने के हुन्छ त भन्दा उसलाई अब हेर्दिन भनेर त हुन्न, देख्न परिरहेको छ। जति देख्न पर्यो उति आफूलाई चित्त बुझ्दैन। देख्न पर्छ, उसका बारेमा सुन्न परिरहेको हुन्छ, देख्न परिरहेको हुन्छ। र हेर्दिन भने पनि देखिन्छ, सुन्दिन भने पनि सुनिन्छ। अनि जति देख्यो जति सुन्यो उति आफूलाई चित्त बुझ्दैन। अनि जलाएको हुन्छ कि हुन्न? त्यस कारणले शान्ति चाहने व्यक्तिमा कोहीसँग अति धेरै माया भएर पनि नबस्नु, कोहीसँग नफरत भएर घृणा भएर पनि नबस्नु। आफूले कसैलाई माया पनि नगर्नु, घृणा पनि नगर्नु अरे। मध्यममा अडिने व्यक्ति देखे पनि नदेखे पनि उसलाई ढुक्कै नै छ। देख्न परे पनि ढुक्कै छ, नदेखे पनि मध्यममा भएको व्यक्ति। अब जस्तै कि आफूलाई त्यति साह्रो माया नभएको व्यक्ति कतै परदेश गएर भेट हुन छोडो भने मनमा कस्तो हुन्छ? आफूलाई अति नै माया भएको व्यक्ति परदेश गएर भेट हुन मिलेन भनेदेखि कस्तो हुन्छ? त्यसो हुँदाखेरि मध्यममा बस्ने व्यक्ति जस्तै स्थितिमा पनि ऊ शान्ति नै हुन्छ, शीतल नै हुन्छ। बुझ्नुभयो नि? मध्यम नभइएको व्यक्ति चाहिँ हरदम जलिरहेको हुन्छ। त्यही भएर भगवानले मध्यम मार्गलाई विशेषता रूपमा बताउनु भएको। मा पिएहि समागन्छी अपिएहि कुदाचन पियानम अदर्शनम दुःख अपियानं च दर्शनम। पिएहि कुनै कोही व्यक्तिसँग पिएहि माया भएर पनि कहिल्यै पनि बस्न नपरोस्। अपिएहि माया नभइकन याने एक व्यक्तिमा घृणा भएर पनि बस्न नपरोस्। पियानम अदर्शनम दुःख माया भएको व्यक्तिलाई देख्न नपाउनु दुःख। अपियानञ्च दर्शनम माया भएको व्यक्तिलाई देखिराख्न पनि दुःख। त्यसकारणले यिनी दुईटै संसारमा बाँचुन्जेलका दुःख फेरि यिनी छन्, थपेर आउँछन्। अनि त्यतिले मात्र हो त भन्दाखेरि फेरि यम पिच्छम नलभति तम्पि दुःखम, जो इच्छा छ इच्छा लागेको पुरा नहुनु पनि दुःख। योगीहरूको इच्छा पुरा भएको छ, इच्छा लागेको पुरा भएछ, पुरा भएको छैन भने त्यो पनि के हो? दुःख। धेरै धन कमाउने इच्छा छ, कमाउन सकिएन, कमाउने इच्छा छ, त्यसले तानेको हुन्छ कि हुन्न? दुःख। अरू जस्तो गाडी किनेर गाडीमा जाने इच्छा छ, किन्न सकेन, त्यो पनि के हो? योगीहरू इच्छा त अलिकति मिले झन् मिल्ने इच्छा हुन्छ, त्यो मिले फेरि अझै मिल्ने इच्छा हुन्छ। इच्छा जति बढ्दै जान्छ परिपूर्ण हुँदैन, नभएको के हो? दुःख। यम पिच्छम नलभति तम्पि दुःखम। त्यति मात्रै हो त भन्दा संक्षिप्तेन पञ्चुपादाने खन्दापि दुःख। वास्तवमा संक्षेपमा भन्ने भने यो शरीर नै लिएको दुःख। उपादाने खन्द भने के हो? उपादाने खन्द नै दुःख। उपादाने खन्द भने त जान्नुहुन्छ नि, उपादाने खन्द भनेको के हो? उपादाने खन्द भने के हो? अहिले यो देख्ने, देखेर तानिन्छ त्यो उपादाने खन्द, सुनेर तानिन्छ, गन्ध रस इत्यादिमा तानिने खन्द जति सबै उपादाने खन्द। अहिले यो खन्द नै दुःख। त्यसकारणले अहिले जन्मेदेखिबाट जाति जरा व्याधि मरण पनि दुःख हो। त्यो जाति जरा व्याधि मरण भित्रमा भइएका प्रिय अप्रिय पनि दुःख, इच्छा परिपूर्ति हुन नसक्नु पनि दुःख, शरीर लिएको नै दुःख। सुख भन्ने छ त? त्यही भएर अलिकति आर्यका आँखाले हेर्ने हो भने, अलिकति ज्ञानका आँखा खोलेर हेर्ने हो भनेदेखि सुख भन्ने अलिकति पनि छैन। भगवानले नकुल माता नकुल पितालाई पनि त्यो कुरा बताउनु भएको छ। र पृथकजनका तृष्णाका आँखाले हेर्ने भने त संसार त बहुतै रमाइलो छ। तृष्णाका आँखाले हेर्ने भने त संसार त कस्तो छ? रमाइलो छ। रमाइलो भएन भने घरमा एउटा टाटा हाल्दै भइगयो नि, बत्ती पनि बारम्बार आइदिने, घरमा टाटा भएन भनेर 90 कतिपय इत्यादि छन् कि छैनन्? र हो तिनी कुरामा झुल्लेर बस्ने भने त संसार त रमणीय जस्तो त छ कि छैन? रमणीय जस्तो झलक यो तृष्णाले देखाइदिइरहेको छ र प्राणीहरू पुतली जस्तो भइरहेका छन्। के जस्तो? पुतलीलाई देख्नुभएको छ नि, ढेब्री बत्ती बाल्दा पहिला गाउँमा यसो बत्ती बाल्यो, अनि बत्ती बाल्दा उज्यालो पुतलीको आँखामा चाहिँ त्यो के देख्छ नि त, कति हो कति राम्रो देख्छ पुतलीको आँखामा। तर त्यसबाट मिलेको उज्यालो त ठिकै छ, राम्रो काम गरेको छ, तर उसले चाहिँ त्यो उज्यालोलाई नभइकन त्यो बलेको बत्तीलाई अति राम्रो चिज देख्छ। ओहो यो त अति राम्रो फल रहेछ भनेर पुतलीले झम्मै आउँछ। बत्तीमा पनि आएर ठप्पै पर्नु के हुन्छ? पोल्यो भनेर फेरि भाग्छ। यसो ए पोल्ने रहेछ भनेर भागो, अनि भाग्ने बित्तिकै उसले त्यो पोलेको यसले पोलेको भने बिर्सिसक्यो। अघिको के भइसक्यो? बिर्सिसक्यो। फेरि त्यहीँ कति राम्रो भनेर देख्छ, फेरि त्यहीँ हाम फाल्न पुग्छ, अनि फेरि भाग्छ पोल्यो भनेर। अनि गर्दा गर्दै धेरै समय भाग्न सक्छ त, अन्तिम त्यहीँ डढेर मर्छ। त्यसरी कैयौँ पुतली मरेको देख्नुभएको छ। त्यस्तै यो मनुष्य संसारमा पनि यो बत्ती कामगुण, अहिले यो कामगुण जस्तो झलकलाई कति हो कति राम्रो, कति हो कति आनन्द भनेर देखेको हुन्छ पृथकजनका आँखाले। अनि त्यो आनन्दमा झम्टिन्छ। आनन्दमा झम्टिँदाखेरि आनन्द नभइकन के गरेको हुन्छ? मा पिएही समागन्छी। ल हेर्नुहोस् है योगीहरू, माया लाग्यो, राम्रो त देख्यो नि, देख्यो कि देखेन? राम्रो देख्यो, राम्रो देखेर मन हाम फाल्न गएको गएन, तर त्यो राम्रो भन्नेलाई त्यसभित्रका घटनालाई हेर्नुहोस् त, त्यसले शीतल दिएको छ कि पोलेको छ? पोलेको छ। हो त्यो पोलेकाले कहिले दङ्लाउने, कहिले के हुने, अनेक प्रकारका बहाना पनि आउँछन् कि आउन्नन्? बहाना आउँछन्। अनि फेरि अघि पोलेकोलाई बिर्स्यौ, राम्रै देखिरहेको हुन्छ। के देखेको हुन्छ? पृथकजनका आँखाले हेर्दाखेरि संसार रमणीय जस्तो चाहिँ देखिन्छ। त्यसैमै फसिरहेका छन् प्राणीहरू अरे। साँच्चै नै आर्यका आँखाले हेर्ने भने सबै दुःख मात्रै छ। सबै के मात्रै छ? दुःख मात्रै छ। त्यसकारणले भगवानले अहिले यो पञ्चखण्ड नै यो दुःख सत्य हो।
के सत्य हो? दुःख सत्य। विपश्यना गरेको नै हो यो खण्डलाई दुःख सत्य देख्नलाई विपश्यना गरेको। अहिले विपश्यना गर्दाखेरि योगीहरू कुनै भगवान आएर प्रकट हुनुहुन्छ कि मलाई आएर तथास्तु भन्नुहुन्छ कि भनेर नचिताउनुहोस्। यहाँ तथास्तु गर्ने आउँदैन, आउँछ नि त। तथास्तु भनेको के हो? लो यस्तो हुन पाम र उस्तो हुन पाम भन्दा तथास्तु त्यस्तै होस् भन्ने अर्थ। र अहिले यो त दुःख सत्यलाई हेर्नलाई, दुःख सत्यलाई देख्नलाई आचरण गरेको। अहिले विपश्यना गरेको नै दुःख सत्यलाई देख्नको लागि। भगवानले दुःख सत्यलाई छुट्याएर जान्नु भन्नुभएको छ। अहिले दुःखलाई नजान्दाखेरि दुःखे अज्ञानम अविद्या, दुःखलाई नजानाले अविद्या भएको। अनि दुःखलाई नजानिकन पुण्य गरे पनि संस्कार, पुण्य संस्कार, पाप गरे पनि पाप संस्कार, जप तप गरे पनि आनन्द संस्कार। भनेपछि अहिले सही नजानेकोबाट जति नै गरे पनि, पुण्य गरे पनि, पाप गरे पनि, जप तप गरे पनि संस्कार हो। हो त्यो संस्कार नै के सत्य हो? समुदय सत्य हो। यदि दुःख सत्यलाई जानियो भने दुःखे ज्ञानम, दुःखलाई जानियो भनेदेखि दुःखलाई नजानेको अविद्या रहन्छ त? दुःखलाई जानेको ज्ञान भयो, दुःखलाई जानेको ज्ञान भयो। अज्ञानले हिँडेको बारे संस्कार हुन्थ्यो भने ज्ञानबाट हिँड्ने भने मार्ग हुन्छ। के हुन्छ? ज्ञानबाट हिँड्ने भने के हुन्छ? मार्ग हुन्छ। त्यस कारणले भगवानले निर्वाण जान चाहिँ मार्ग बेगर हुँदैन, तर ती मार्ग पनि 8 अङ्गले पूर्ण भइएका छन्। आर्यका मार्ग, आर्य अष्टाङ्गिको मग्गो, आर्य अष्टाङ्गिक मार्ग, आर्य 8 अङ्गले पूर्ण भइएका मार्ग, त्यो चाहिँ दुःखबाट छुटकारा हुने मार्ग हो। यो मार्ग पनि ज्ञानले मात्र हुन्छ। सम्मादिष्टि ज्ञान। के ज्ञान हो? सम्मादिष्टि ज्ञानले बल्ल यो मार्गमा आइन्छ। यदि ज्ञान छैन भने त अविद्या पचया संखार, संखार पचया विज्ञान, विज्ञान पचया नाम रूप, नामरूप आदि गरेका पञ्चखण्ड। अनि त्यसैलाई फेरि दुःख सत्य भनेर नजान्दाखेरि त्यसैलाई तृष्णाले झलक देखाइदिएको छ, त्यसैमा इच्छा हुन्छ तण्हा, त्यसैमा आसक्ति हुन्छ उपादान, त्यसैबाट कर्महरू फैलेर जान्छ। अहिले पचुपन्नमा पनि तृष्णा, उपादान, कर्म फेरि समुदय सत्य गरियो। अतीतमा अविद्याले गर्दा झुक्की आयो, सही जान्न सकिएन र समुदय सत्य गरेर यहाँ अहिले खण्डमा फसिन पर्यो। अहिले पनि यसलाई दुःख सत्यमा राम्रो जानिएन भने, यसैलाई राम्रो देख्न थाल्यो भने इच्छा हुन्छ, तानिन्छ, आसक्ति हुन्छ, त्यसैबाट कर्म हुन्छ, फेरि समुदय सत्यमै आयो। पहिला पनि दुःखको कारणले दुःख मिल्यो, अहिले पनि दुःखको कारण गरियो भने अनागतमा पनि के मिल्छ? त्यसो भए मरेपछि आनन्दै हो त? मरेपछि ढुक्कै छैन। आजै पनि एक उपासिका यसो भोजन दान गरेर अनि घरको दुःख फेरि दुःख अलिअलि पोखेर बरु मरे पनि ढुक्कै, अरे ढुक्कै हुन्न उपासिका, ढुक्कै हुने आचरण गरिसक्नुभयो र भनेर सोध्न पर्यो। होइन, बरु यो झमेलामा भन्दा बरु मरे पनि ढुक्कै। हेर्नुहोस् है, मरे पनि ढुक्कै भन्ने कुरा ती उच्छेदवादी हुन्। के हुन्? उच्छेद। उपासिका उच्छेद दृष्टि भइसक्यो, सम्झाउन पर्यो। औषध डेटी के नेभी भनेर आज त्यहाँ एउटी बर्मिनी उपासिका र ढुक्कै छ त, यता मर्यो भन्दा अन्तिमको भने दुःख, यता जाति फेरि दुःख। मनुष्य जाति त त्यति दुःख छ भने एउटा मनुष्य लोकमा आउन त माताको गर्भवासदेखिबाट कति दुःख कष्टले आउन परेको छ, बुझ्नुभयो नि? मैले अघि भनेको मनुष्य लोकको दुःखलाई मात्रै भन्दैछु नि। मनुष्य लोक त पापले मिलेको होइन नि, पुण्यले हो। तर पुण्यले मिलेको भन्ने मात्रै त्यति दुःख छ भने पापले मिलेको त कुरै नगर्नुहोस् न। पापको फल भोग्नलाई सुख छ झन्, पुण्यको फल हो नि त यो शरीर, पूर्वजन्मको पुण्यको फल। पुण्यको फल त यति दुःख छ भने योगीहरू पापको फल चाहिँ भोग्न पर्दाखेरि योगीहरू कति दुःख होला त्यहीँबाट नै अनुमान लाउनुहोस्। भनेपछि मरेपछि आनन्दै छ त? मरेपछि आनन्दै भन्ने छैन। आनन्द कस्तामा हुन्छ त भन्दा जसले चाहिँ यिनी क्लेश टाकटुकै निभाएको हुन्छ। क्लेश टाकटुकै निभाएका व्यक्तिको अर्को जन्म छैन। अर्को जन्मका यो दुःखको कारण जति टाकटुकै निभाइसकेका व्यक्ति होइन, कारण जति निभाइसकेका व्यक्तिको अर्को जन्म छैन र ती व्यक्ति चाहिँ आनन्दमा पुगे।
नित्य सुखमा पुगे। र अहिले अब सही नजानुन्जेल, सही आचरण सफल नहुन्जेलसम्म त यता मृत्यु उता जन्म, फेरि मृत्यु फेरि जन्म, फेरि मृत्यु फेरि जन्म। जन्मिँदाखेरि पनि बाँचुन्जेल पनि दुःख, गर्भवासमा पनि दुःख, जन्मेर पनि दुःख, बाँचुन्जेल पनि दुःख, मर्ने बेलामा पनि दुःख, मरिसकेर पनि दुःखमा दुःख, दुःखमा दुःख जोडिरहेको छ। योगीहरू मन पर्छ? सुन्दाखेरि त मन नपर्ने जस्तो त हुन्छ, तर बाहिरी लोकमा पुग्ने बित्तिकै फेरि मन पर्छ। के हुन्छ? त्यही भएर आधुनिकमा सम्यक ज्ञान पनि बहुतै कमजोर, कच्चो खाले, कमजोर खाले सम्यक ज्ञान छ। यो युग त बुद्ध पनि उत्पत्ति नहुने युग हो नि त। सम्मा सम्बुद्ध भगवान उत्पत्ति नहुने युग हो। सम्मा सम्बुद्ध भगवान आयु लामो भनेको आयु 1 लाख वर्षको आयु, त्यहाँभन्दा लामो आयुमा उत्पत्ति हुनुहुन्न। किन भन्दा सम्यक ज्ञान हुँदैन, त्यहाँभन्दा लामो आयुमा सम्यक ज्ञान छैन अरे। अब मनुष्यको आयु 1 लाख, 10 लाख, 1 करोड, 2 10 करोड, अरब खरब, एका पछि 40 7वटा शून्यमा खरबबाट पनि कहाँ पुग्छ त्यो हिसाब गर्न सकिन्छ? त्यति लामो आयु हुन्छ। त्यो बेलामा रोग व्याध अहिलेको जस्तो हुँदैन र त्यति लामो आयुमा पनि बुद्ध उत्पत्ति भएर हुँदैन। किन त्यतिखेरका जनतामा, त्यतिखेरका मनुष्यमा सम्यक ज्ञान नहुँदाखेरि जाति दुःख, जरा दुःख, व्याधि दुःख, मरण दुःख भन्ने कुरा उनीहरूले बुझ्दैनन् अरे। र त्यसरी घट्दै घट्दै 1 लाख वर्षको आयुमा आइपुग्दाखेरि चाहिँ बुझ्छन् त्यतिखेर, र त्यतिखेर उत्पत्ति हुनुहुन्छ। सबभन्दा छोटो आयु चाहिँ 100 वर्षको आयु। 100 वर्षदेखि मुनि पनि उत्पत्ति हुनुहुन्न। जति गङ्गा नदीका बालुवा जति भगवान उत्पत्ति भइसक्नु भयो तापनि लामो आयु भनेको 1 लाखको छोटो भनेको 100 वर्ष, त्यहाँदेखि तल उत्पत्ति भएर हुँदैन, बुद्ध उत्पत्ति भएर हुँदैन। किन उत्पत्ति भएर हुँदैन भन्दाखेरि त्यहाँदेखि तल पुगेपछि दुष्चरित्रहरू धेरै फैलिन्छन्। मनुष्यमा सम्यक ज्ञान भयो भने पनि एकैछिन मात्रै हुन्छ। अहिले धर्म सुन्दाखेरि अलिकति सम्यक ज्ञान हुने बारेमा सुन्दै जाँदाखेरि सुनुन्जेल त हो कि जस्तो त आफू आफूलाई हुन्छ कि हुन्न? आफू आफूलाई हो कि जस्तो। अनि साँच्चै यो दुःखको बारेमा सुन्दै जाँदा हो दुःख हो, यो दुःखबाट त पार हुन पा भन्ने त हुन्छ, हुन्छ कि हुन्न? योगीहरूलाई अहिले भएको छ कि छैन? यो दुःखबाट पार हुन पा, कसरी चाहिँ पार हुने होला? जे गर्न परे पनि परोस्, यो दुःखबाट चाहिँ पार हुने कोसिस गर्छु भन्ने पनि हुन्छ। अनि यहाँबाट बाहिर कर्मक्षेत्र बाहिर संसारमा पुग्ने बित्तिकै यो दुःख सबै बिर्स्यो, बिर्सेर अलिकति कमाइ गर्न पा, के गर्न पा, यस्तो गर्न पा, उस्तो गर्न पा, यहाँ जान पा, यस्तो किन्न पा, पा धेरै आउँछन् कि आउन्नन्? अनि एउटा पा पुरा भएर चित्त बुझ्छ, छुटकारा हुन पा त हरायो, अब चाहियो। त्यही भएर सम्यक ज्ञान कच्चो हुँदाखेरि बुद्ध उत्पत्ति भएर पनि त्यति प्राणीको कल्याण छैन। बुद्ध उत्पत्ति भएर पनि त्यति प्राणीको कल्याण छैन। धन्न 10 दिनको शिविर त चढ्दै हुनुहुन्छ भएर त्यतिमा भए पनि निकै त चित्त बुझाउन परेको छ। त्यही पनि कोही 10 दिनको शिविरमा पनि 10 दिनभित्रमा हल्ला गरे के गरे यत्तिकै टाइम पास गरेर जाने पनि हुन सक्छन्, हुन सक्छन् कि सक्दैनन्? आज कति दिन? 4 दिन, अझै 5 6 7, अझै हेर्नुहोस् है, त्यही 10 दिन पनि लामो भइरहेछ कतिलाई। भएको छ कि छैन होला उपासकहरूलाई? मैले उपासकहरूलाई भनेको, भएको छ कि छैन? कतिलाई यो 10 दिन पनि लामो हुन्छ। उपासिकाहरूलाई यतापट्टिको चाहिँ आवाज आयो। र अहिले सम्यक ज्ञान सुनुन्जेलको बेलामा त सम्यक ज्ञान हुन्छ, साँच्चै सुनेको बेलामा त हो संसार साँच्चै दुःख छ, साँच्चै दुःख छ भनेर मनन गरिरहेको बेलामा योगीहरू अहिले यो धर्मलाई मनन गरिराख्नु भएको छ, साँच्चै दुःख छ भनेर यो दुःखलाई मनन गरिरहेको बेलामा यतिखेर मनमा कुनै तानिने चिज आएको छ? यतिखेर आफ्नो मनलाई आफूले हेर्नुहोस् त, आगो छ? यतिखेर जलाएको छ?
यतिखेर मनमा शीतल छ, यतिखेर शीतल छ मनमा। किन भन्दा यो दुःखको बारेमा सुन्दै हुनुहुन्छ, दुःखलाई मनन गर्दै जाँदाखेरि संसार नै दिगदारी मात्रै छ। जन्मे पनि दुःख, बुढो हुँदा पनि दुःख, रोगी पनि दुःख, मर्दा पनि दुःख, अनि त्यो नमर्दै बिचमा पनि दुःख। जति नै धन सम्पत्ति कमाए तापनि शरीरको दुःख र मनको दुःख त धन सम्पत्तिले सक्दैन त्यसलाई निभाउन सक्छ? यदि निभाउन सक्ने थियो यदि भने भगवान जङ्गल निस्किन पर्ने पनि थिएन। सिद्धार्थ कुमार अवस्थामा चारवटा सुनका हन्डी उत्पत्ति भएका थिए उहाँको कर्मले, चार असङ्ख्य एकला कर्मको पारमी पुण्यले, उहाँले गरेका दानका पुण्यहरूले जति निकाले पनि कहिल्यै घट्ने थिएन, कहिले पनि घट्ने थिएन। कसैले चोर्छन् कि उहाँलाई दरमा पनि राख्न पर्दैन, अरूको हात पस्यो भन्ने बित्तिकै केही पनि छैन, उहाँले निकाल्दा चाहिँ सुना जति सुकै मिल्ने, किन भन्दा उहाँको कर्मले मिलेको। अनि सम्पत्ति पनि तन्जमन्ज राजकुमार, फेरि राजकुमार लोकमा पनि जे भन्छु भने पनि उहाँको बोली अनुसारले हुन सक्ने स्थिति। तर त्यति तन्जमन्जलाई पनि उहाँले राम्रो ज्ञानले विवेक गर्दाखेरि सुख देख्नु भएन। जति नै धन सम्पत्ति भए तापनि, राजा नै भए तापनि, कोहीसँग डराउन नपर्ने राजा नै भए तापनि शरीरको दुःख त छँदैछ, मनको दुःख त छँदैछ। मनलाई जलाउनेले आगोले जलाइरहेको छ, शरीरलाई जलाउनेले पनि जलाइरहेको छ। योगीहरू शरीर मनको दुःख न सम्पत्तिले न पदले यसलाई चाहिँ कुनैले पनि जित्न सक्छ त? जति नै कमाए पनि यो दुःख त छँदैछ। त्यसो भए दुःख कहाँ चाहिँ निभाइन्छ भन्दाखेरि यो दुःखको कारण टाकटुकै निभाउन सक्यो भने दुःखबाट पार पाइन्छ। हो, यो दुःखबाट पार पाउने आचरण भनेर हो, त्यो आचरणको लागि सम्पूर्ण भएको तन्ज मन्ज टाकटुकै त्याग दिएर उहाँ जङ्गल पस्नुभयो। नभएकाले भए सुख हुन्छ कि भनेर खोजी गर्छन्, भएकाले सुख नदेखेर त्यागेर जान्छन्। बुझ्नुभयो नि योगीहरू? नभएकाले के हो? नभएकाले भयो भने तन्ज मन्ज भयो भने धन सम्पत्ति भयो भने सुख हुन्छ कि भनेर खोजी गरिरहेका छन्। भएकाले सुख नमिलेर त्यागेर जङ्गल पस्छन्। सम्पूर्ण त्यागेर के गर्छन्? जङ्गल पस्छन्। र यसरी जङ्गल पसेर एकान्त मनलाई एकान्त स्थलमा राखेर एकान्त बनाएर एकोहोरो ध्यान भावना आचरणमा लागेर मनमा समाधि हुँदै गएर यिनी क्लेशहरू मनमा आउन नपाएको अवस्थामा त मनमा शीतल शान्ति त हुन्छ कि हुन्न? योगीहरू अहिले यतिखेर धर्म सुनेको बेलामा या ध्यान बसेर समाधि राम्रो भएको बेलामा, ध्यान बसेपछि नै त होइन, समाधि राम्रो भएको बेलामा मनमा शीतल हुन्छ कि हुन्न? मनमा शीतल हुन्छ। बाहिर निस्किने बित्तिकै, बाहिर व्यवहारमा जाने बित्तिकै यो शीतल पाइँदैन। फेरि पाइन्छ? पाइँदैन, जलाइरहेको हुन्छ। यता लोभले पनि जलाएको हुन्छ, यता द्वेषले पनि जलाएको हुन्छ। लोभले पनि जलाएको हुन्छ, द्वेषले पनि जलाएको हुन्छ। यिनी सम्पूर्ण आगा यहाँ भइरहेको छ। अनि यो आगोले गर्दाखेरि कतिखेर पनि सन्तोक हुन दिन्न, दिन्छ त? सन्तोक हुन दिन्न। र हो यिनी आगालाई केले चाहिँ हटाउन सक्छ, केले चाहिँ निभाउन सक्छ भन्दा मार्गले। केले हो? मार्गले। मार्ग भनेको नै ज्ञान। अहिले यिनी आगो कहाँबाट आएको त? अतीतमा हेर्दाखेरि यो खण्ड, अहिले यो खण्ड नै मार हो, यो खण्डमै जाति पनि यही हो, जरा व्याधि मरण यो खण्ड हो। र यो कहाँबाट आएको भन्दा अतीतको कारण समुदय सत्यले। त्यो समुदय सत्य पनि दुःख सत्यलाई नजान्दाखेरि नजानेको अविद्याको कारणले समुदय सत्य हो। दुःखलाई पनि जान्दैन, दुःखको कारणलाई पनि जान्दैन। दुःखको कारणलाई, अहिले दुःखको कारण भनेको यो शरीर अहिले मिलेको यसको कारणलाई, अहिले यो कारणलाई नजान्दाखेरि अहिले मनुष्य लोकमा त आइयो, कहाँबाट आइयो, कहाँबाट आइयो, आइयो, उपाय सकिँदाखेरि आखिरीमा कहाँ पुगिन्छ? सबै छन् होला नि माथि उपरवाले। हेर्नुहोस् है, कहाँ जाने हो थाहा त छैन, तर सबै उहाँकै खटन अनुसारले। हेर्नुहोस् है, सही नजान्दाखेरि, अनि सही नजान्दाखेरि आफ्नो गल्ती मानाइ हुन्छ, गल्ती बुझाइ हुन्छ, गल्तीमा विश्वास हुन्छ। हो त्यो गल्तीले गर्दाखेरि फेरि मिथ्या दृष्टिमा चुर्लुमै डुब्न पुगिन्छ।
मार्ग त कता कता, सम्मादिष्टि त कता कता, मिथ्या दृष्टिले जग्गा लिइसक्यो। अनि मिथ्या दृष्टिले जग्गा लियो भने मिथ्या दृष्टि सम्बन्धबाट यिनी क्लेशहरू उठेर यसको बाटो चार पायो। बुझ्नुभयो नि? सम्मादिष्टि सम्बन्धबाट सम्मादिष्टिको बाटो, सम्मादिष्टिबाट गइयो भने आचरण अनुसारले सुगति र निर्वाण, सुगति र निर्वाण। अब सम्मादिष्टि पनि सम्मादिष्टि अनुसारले हुन्छ। जस्तै अब कर्मसकता सम्मादिष्टि हुन्छ, ध्यान सम्मादिष्टि हुन्छ, विपश्यना सम्मादिष्टि हुन्छ, मग्ग सम्मादिष्टि हुन्छ, फल सम्मादिष्टि हुन्छ, पच्चवेखण्ड सम्मादिष्टि हुन्छ। अब आफ्नो सम्मादिष्टिको क्षमता अनुसारले जान सकिन्छ। अहिले अब कर्मसकता सम्मादिष्टि कर्म र कर्मको फलमा मात्रै विश्वास छ, अरू ज्ञान छैन। कर्म र कर्मको फलमा राम्रो विश्वास छ भने कर्म र कर्मको फलमा विश्वास अनुसारले आचरण गर्दै जाने व्यक्ति कुशल पुण्यहरू धेरै गर्छन्। त्यो कुशल पुण्यको कारणले मनुष्यलोक देवलोक जान मिल्छ। यो चाहिँ एउटा कर्मसकता सम्मादिष्टिले। र अहिले अब राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल भन्ने कुरा यो कर्मको आधारमा। राम्रो नराम्रो भन्दा दिने लिने सबै ईश्वरले हो भन्नेमा चाहिँ कर्मसकता सम्मादिष्टि छैन। र योगीहरूमा हाम्रो नेपालीमा यिनी दुई प्रकारकै हुनुहुन्छ। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल भोग्नुपर्छ भन्ने विश्वास पनि छ कि छैन? सबै ईश्वरको लीला हो भन्ने पनि, ईश्वरको लीला सबै ईश्वरकै खटनमा छ भन्ने पनि छन् कि छैनन्? कर्मले हो भन्ने पनि छन् कि छैनन्? अहिले यिनी दुईटै लिने छन्। कर्मले हो भने ईश्वरले होइन, ईश्वरले हो भने कर्मले, एउटा मात्रै हुनुपर्छ। तर छन् कतिवटा? एउटा मात्रै हुनुपर्छ, हुनपर्ने एउटा हो, अहिले दुईटा छन्। जस्तै एउटा गिलासमा दुध ल्यायो, गाईको दुध हो भने भैँसीको त होइन, भैँसीको दुध हो भने गाईको। कर्मले भएको भनेदेखि ईश्वरले बनाएका, ईश्वरले बनाएका हुन् भने कर्मले भएको, तर ईश्वरले पनि बनाएका हुन्, कर्मले पनि गराएको भने यिनी दुईटै लिने पनि छन्, दुईटै लिने पनि छन्। अनि दुईटै लिँदाखेरि घरि कर्मतिर घरि ईश्वरतिर, घरि कर्मतिर घरि ईश्वरतिर, यता उता यता उता हुँदा हुँदै यता न उता भएका पनि छन्, छन् कि छैनन्? योगीहरू त यता न उता त होइन होला नि। योगीहरू सुगति जाने पट्टिका कि दुर्गति जाने पट्टिका? पर्खिनुहोस् अझै। अहिले त अब साँच्चै आचरण त गर्दै हुनुहुन्छ, बाहिर यहाँबाट घर पुगेपछि पनि यस्तै आचरणलाई बिर्सिनु भएन भने त सुगति जाने पट्टिका हुनुहुँदो रहेछ भन्न हुन्छ। बाहिर पुग्ने बित्तिकै बाहिरी संसारको झलमलमा चुल्लुमै डुब्नुभयो भने त कतापट्टिका? र अहिले अब पहिलो ज्ञान कर्म सकृत ज्ञान, कर्म र कर्मको फलमा विश्वास। अहिले राम्रो कर्म गरियो भने राम्रो कर्म गरे अनुसारले राम्रो फल भोग्न पर्छ, भोग्न मिल्छ। अहिले जस्तै कि राम्रो कर्म पुण्य कार्य 10 प्रकारका दानशील भावना छोटकरीमा। अहिले दान गरियो भनेपछि दान गरेको फल मिल्छ भन्ने विश्वास छ कि छैन? दान गरियो भनेपछि त्यसको फल मिल्ने विश्वास छ कि छैन? अनि दानको फल मिल्छ भन्ने विश्वासले नै दान गरिन्छ। नभए पैसा खोज्नलाई कति दुःख छ, अहिले खोजी गर्नलाई कति दुःख छ, 1 लाख कमाइ गर्नको लागि दुःख छ कि छैन? एक दिनको 1,50,000, एक दिनको 1,50,000 भने पनि त्यो 1,50,000 पैसालाई आफूले दानमा लगाएर त्यसको पुण्य चाहिँ पुरा लिन्छु भनेर पुण्य लिनैको लागि दान गर्ने छन् कि छैनन्? कि बढ्ता भएर धेरै भएर पोखेर दिएका हुन्? के चाहिएर हो? त्यो पुण्य गरेपछि पुण्यको फल मिल्छ भन्ने विश्वास छ। हो यो विश्वास चाहिँ कर्म सकृत ज्ञान हो। यदि पाप गरियो, पाप गरे पार पनि पापको फल भोग्न पर्छ कि पर्दैन? पापको फल भोग्न पर्दाखेरि चार अपायमा, नरकमा, नरक, प्रेत, पशु, असुर, दुर्गतिमा गएर भोग्न पर्यो। पुण्यको फल भोग्दाखेरि सुगतिमा भोग्न मिल्छ।
त्यो पुण्य पारमी बन्दै गयो भने निर्वाणसम्म उसले उपकार गर्दै जान्छ, सुगति पनि पुर्याउँछ, मनुष्यलोक देवलोक निर्वाणसम्म कल्याण हुन्छ। भनेदेखि अब पुण्यमा विश्वास भएको हुँदाखेरि, कर्ममा विश्वास भएको हुँदाखेरि पुण्य काम गरिन्छ। कर्ममा विश्वास राम्रो बसेको छ भने पाप गर्न रहर मानिन्छ कि डराइन्छ? योगीहरूलाई पाप गर्न खुसी लाग्छ कि डर लाग्छ? थाहा भएमा कसैलाई ठगेर, ढाँटेर, छलेर, कपट गरेर 1 लाख 1.5 लाख जति त रहन्छ जस्तो छ भने चाहिँ योगीहरू त्यो 1 लाख 1.5 लाख र त्यो पाप कुन चाहिँ लिनुहुन्छ? दुइटै। 1 लाख 1.5 लाख पनि लिने, पाप पनि। र मलाई पाप लाग्छ, म भोग्न पर्छ, यो पाप गर्यो भने भोग्न पर्छ भन्ने डर त्यो बेलामा आउँछ? त्यो बेलामा डर आउँछ? अझ पहिला पहिला, हिजो आज त होइन होला। पाप गर्ने बेलामा गरेर, ठगेर, चोरेर, के गरेर अलिकति सम्पत्ति भएपछि हे भगवान मैले चाहिँ पाप गरेँ, मलाई चाहिँ क्षमा गर्नु होला भनेर भगवान्लाई फेरि अलिकति उहाँलाई दान गरेर, पूजा गर्दै के गर्दै माफ माग्ने चलन पनि थियो अरे, थियो अरे। त्यो चाहिँ अहिले त त्यो माफ माग्ने चलन त छैन होला नि, अहिले पनि छ। योगीहरू माफ माग्नुहुन्छ? अब आफूले पाप गरेर भगवान्ले खबरदार भनेर गएर सजाइदिने त होइन। भगवान्सँग माफ माग्नु नमाग्नुमा केही फरक छ? भगवान्सँग माफ मागेर माफ मिल्ने कुरा छ? भगवान् त हुनुहुन्न, परिनिर्वाण हुनुभयो, उहाँलाई थाहा हुँदैन। अहिले आफूले गरेको कर्म त आफूलाई त थाहा हुन्छ कि हुन्न? आफूसँग माफ माग्नुहोस्, आफ्नो गल्तीलाई आफैसँग माफ माग्नुहोस्, क्षमा दिन सक्नुहुन्छ? योगीहरू आफू आफूलाई माफ माग्ने भने आफूले आफूलाई क्षमा दिन सक्नुहुन्छ? आफूले गल्ती गरियो भने चित्त बुझ्छ? क्षमा दिन सक्नुहुन्छ? सम्यक ज्ञान चाहिँ धेरै दिनुपर्छ। र कर्म र कर्मको फलमा पुरा विश्वास छ भनेदेखि पाप गर्न डर हुन्छ, पाप भनेपछि डर लाग्छ। पुरा विश्वास छैन र आदि उदि यसो विश्वास झैँ मात्रै हो भने चाहिँ पाप गर्न सजिलै पाप हुन्छन्। प्राण हत्या गर्न पनि केही बेर छैन, चोरी गर्न पनि मौका परे परे अनुसार चोरी पनि हुन्छ, व्याभिचार कर्म, झुटा, ढाँट्ने छल्ने, मात मदिरा, यिनी अरू हुन् कि पाप हुन्? पाप मनपर्छ, मच्छर मार्न मनपर्छ, अरूको चोर्न मनपर्छ, चोरेर ल्याएर मलाई पछ्याउँ बेद्याउन भन्न मनपर्छ, व्याभिचार कर्म गर्न मनपर्छ, ढाँट्न छल्न मनपर्छ, निशा पानी खाएर बाटामा हल्लिँदै मातेर हल्ला गर्दै हिँड्न मनपर्छ। अझ एकपालि भन्नुहोस् त, मनपर्छ? अब शिविर अनुहार चाहिँ हेरिराख्न पर्यो नि, अहिले मन पर्दैन त भन्नुभएको छ, शिविर सकिएपछि चाहिँ विचार गर्नु परेछ। र अहिले यो मार्ग राम्रो होइन, यो पाप मार्ग हो, यो खराब मार्ग हो भनेर त्यसलाई प्रष्ट जानिसकेपछि त्यसलाई त्याग्न सक्ने हिम्मत पनि हुनुपर्छ। अस्तिको सक्को उजु हिम्मत भनेको त्यस्तालाई भन्छ। हिम्मत भनेको है हुई गर्नेलाई भनेको होइन। यो राम्रो होइन, यो खराब काम हो भनेपछि त्यसलाई त्याग्न सक्ने हिम्मत पनि हुनपर्छ। यो राम्रो काम हो भनेपछि त्यसलाई आफूले निडरपनाले गर्न सक्ने हिम्मत पनि हुनपर्छ। हिम्मत हुनु नहुनु आफ्नो मन सम्बन्ध हो। हिम्मत हुनु नहुनु मन सम्बन्ध हो। आज साथी भेटे नि त भन्दैन भन्थे हिम्मत भएको मनले। आज खान्न भने चाहिँ साथी भेटे, कसैले त्यसरी पनि बहाना पार्छन् कि पार्दैनन्? उपासकले कि उपासिकाले? पुरा तोकेरै भन्नुहुन्छ है यो ठाउँमा त। र अहिले विशेष यो अकुशल कर्म हो, सदाको लागि आफ्नो मनबाट जरै मास्दिन सक्ने पनि हुनपर्छ। त्यसलाई बल्ल हिम्मतिलो व्यक्ति भनिन्छ। यो कुशल काम हो, निडरपनाले गर्न सक्ने पनि हुनपर्छ, बल्ल त्यो हिम्मतिलो व्यक्ति हुन्छ।
र कर्म सक्रियता ज्ञानले कुशल र अकुशललाई नम्बर 1 जनाइदिन्छ। यो पाप हो, यो पुण्य हो, यो पाप कर्म, यो पुण्य कर्म, यो पुण्यले पुण्यको फल यो मिल्छ, यो पापले पापको फल यो मिल्छ। यसरी कर्ममा पनि विश्वास, कर्मको फलमा पनि विश्वास। कर्ममा मात्रै विश्वास भएर फलमा विश्वास छैन भने पनि हुँदैन। कर्ममा पनि विश्वास हुन पर्यो, कर्मको फलमा पनि विश्वास हुन पर्यो। र अहिले राम्रो गरे राम्रो भोग्न मिल्छ, राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो अवश्य भोग्न पर्छ। हो, यो पुरा विश्वास छ भने नराम्रो काम गर्ने बित्तिकै मैले भोग्न पर्छ, भोग्न पर्छ भन्नेले आफूलाई होस दिलाउन थाल्यो भने त्यतिखेर खुसी होइन्छ कि डर लाग्छ? ए भोग्न पर्छ, भोग्न पर्छ, हाम्रो मिलेखा सिकारी जस्तो। अब कतिपय त नदेखुन्जेल डराउँछन् नि त। अहिले अब अन्ध व्यक्ति तर्साउनुसँग नडराए जस्तो भइरहेको पनि छ नि त। अन्ध व्यक्ति त तर्साउनुसँग, अन्ध व्यक्ति चानगाडीमा लगेर राखिदिउँ, तर्साउनुसँग डराउँछ होला? किन डराउँदैन? देख्दै देख्दैन। अब ऊ भयङ्कर रूप जति नै डरलाग्दो बताए पनि आँखा नदेख्ने व्यक्तिलाई अब डराउनु पर्ने नै थाहा छैन। आँखा देख्ने व्यक्ति त यसो बुट्टाको पत्ता यसो हल्लियो भने पनि त्यहीँ छ कि आयो कि भन्ने हुन्छ। अन्ध व्यक्ति डराउँछ त? डराउँदैन। र त्यस्तै गरी आँखा देख्यो भने चाहिँ डर लाग्छ। त्यस्तै ज्ञानको अन्धो भएको व्यक्ति पनि भोग्नेसँग डराउँदैन। कर्म सक्रियता ज्ञानको पनि अन्धो छ भने त्यो व्यक्ति दुर्गति नरक अपायमा भोग्नेसँग डराउँदैन। अलिकति ज्ञानका आँखा भएको व्यक्ति चाहिँ अब यो पाप कर्म भोग्नुपर्छ भनेर डराउँछ। नडराउने व्यक्ति चाहिँ कस्तो व्यक्ति? नडराउने व्यक्ति चाहिँ कस्तो व्यक्ति? डर लागेन भने आफू आफूलाई बुझ्नु, म कस्तो व्यक्ति हुँ भनेर। योगीहरू मनन गर्नुहुन्छ होला नि, म किन नडराएको? अन्धो हुनाले। ए अझै मेरा आँखा खुलेका रहेनछन्, अझै ज्ञानका आँखा खुलेका रहेनछन् भनेर योगीहरू त्यसरी चाहिँ आफू आफूलाई सम्झाइहाल्नु। मेरा ज्ञानका आँखा खुलेछैनन् भने अझै मैले आँखा खुलाउन पर्छ, त्यो चाहिँ छापा बसाल्नु। मिलेका सिकारी उनी आजीवन ब्याधा काम गरेका व्यक्ति, आजीवन शिकार खेल्ने व्यक्ति। जङ्गलमा अब उनले खरायो, हरिण, बँदेल केही पनि देख्ने नहुने देखे मारिहाल्ने, अनि त्यही मारेर घरमा पनि खाने, त्यही बिक्री गरेर जीविका चलाउने। उनको पेसा नै त्यही हो। उनको पेसा नै दिनभरि जङ्गल जाने, कति मार्ने मारे, पासो थाप्ने थापे, घर आए, अनि मारेको घरमा पकाउने पकाए, बेच्ने बेचे। अनि अर्का दिन गए, पासोमा के के परेछन् हेरे, अनि अरू रहेका खोजेर मारे अनि लिएर आए। उनले 50 वर्ष उपरसम्म त्यही काम मात्रै गरेका। घरबाट हिँडेदेखि नै आज केही भेटिन्छन् कि, यता भेटिन्छन् कि भनेर मार्छु, भेटेबार मार्छु भन्ने मात्रै सम्म। अनि देख्दाखेरि पनि यसलाई मैले मार्छु भनेर खेदाइरहेको हुन्छ, पछि लागिरहेको हुन्छ, बिहानदेखि बेलुकासम्म मार्छु भन्ने चेतना मात्रै छ। 50 वर्ष नाग्यो, पाप ओभर हुँदाखेरि थाम्न सकेन, थाम्न सकेन। अब ऊ मरेपछि गएर भोग्न पर्ने होइन, जिउँदै भोग्न पर्ने यहाँ पुगिसक्यो, अब ओभर भयो नि त। अनि एक दिन जङ्गलमा बँदेल सन्देल मारेर यसो पोलपाल गराएर चाहिँ खाँदै थियो, त्यो चिल्लो अलिअलि खाँदाखेरि प्यास लाग्यो। अनि पानी कहाँ मिल्छ खोज्दै जाँदाखेरि पानी मिलेन। अनि खोज्दै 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 जाँदा एउटा सानो जङ्गलमा कुटी बिहारमा भन्तेजी हुनुहुन्थ्यो। त्यहाँका भन्तेजी पनि अरहन्त हुनुहुन्थ्यो। अनि त्यहाँ गएर यसो हेरे, हन्डीमा भन्तेजीलाई सोध्नु ओर्नु पनि छैन। हुन त उहाँले जसले पनि खाओस् भनेर राखिदिनु भएको, सोध्न पर्ने पनि थिएन, उनले पनि सोधेनन्। गए एकचोटि हन्डीमा गिलासले गएर यसो पानी खान्छु भनेर, अब आत्तेको बेलामा प्यासले घाँटी सुकिरहेको छ, भित्र हर्ती बनाएको बेलामा यसो गर्दा त कडाङ्गै बज्छ। अनि त्यहाँबाट फेरि यसो गर्दा कडाङ कडाङ बज्यो। अनि कति आशले आएका व्यक्ति हो नि त, पानी अब खान पाए, प्यास मेट्न पाए, प्यास मेट्न पाए भनेर कत्रो ठुलो मन बनाएर आएका, आउँदाखेरि त हन्डी पो कडाङ कडाङ बज्छ। अब चित्त बुझ्छ? भन्तेजी बिचरा चिवर सिलाउँदै हुनुहुन्थ्यो बाहिरपट्टि, यसो हेरे भिक्षुलाई, आफूलाई त तिर्खा लागेको अनि हन्डीमा पानी नभेटेका, पानी खान नपाएको झोक भन्तेजीमाथि पो पोखे। यी भिक्षु, अर्काले दिएको खाना मात्रै जानेका छन्, कामको नाममा यति पानी भर्न पनि सक्दैनन्। पुरा अल्छी बनाए नि त। के बनाए? अर्काले दिएको खाना चाहिँ जानेछन् अरे, कामको नाममा चाहिँ यति पानी भर्न पनि सक्दैन। उनले पानी खान नपाएको झोक नि त भनेर करारै भन्दाखेरि सुने नि भिक्षुले। भिक्षु पनि अरहन्त, मैले अघि भर्खर पानी भरेको हो, के भएछ हन्डीमा, चोएर सकेछ कि के भयो भनेर जुरुक्कै उठेर हेर्न जानु। उनी पनि भन्ने भन्दै गए, च्याच्चै भने पानी खोज्नेको रन्कोमा हिँडे। अनि गएर यसो हेर्दाखेरि पानी भोरी छ। अनि यसो उगाएर उपासक यसो उनले हेरे, तिमीलाई पानी चाहिएको होइन भनेर यसो पानी खनाएर बताइदिनु भयो, यहाँ पानी छ नि भनेर। उहाँले उगाउँदा पानी छ, झसङ्गै भए, मैले उगाउँदा पानी छैन, यहाँले उगाउँदा पानी छ, यो के अचम्म हो, के अचम्म हो। बुझ्दाखेरि म जीवनभर प्राण हत्या काम मात्रै गरेको, पापै पाप मात्रै गरेको, अहिले म जिउँदै प्रेत भइसकेछु, प्रेत भइसकेछु। प्रेतका आँखामा परबाट पानी देख्छ, जाँदाखेरि पानी छैन, हराउँछ। अनि परबाट हेर्दा पानी देख्छ, नजिक जाँदा पानी हराउँछ। अहिले उहाँले उगाउँदा पानी छ, मैले उगाउँदा पानी छैन, म त जिउँदै प्रेत भएछु भनेर। अनि भन्तेजीले उगाएर दिएको पानी पिएर उत्तिखेर आत्तेर भन्ते मलाई बचाउनुहोस्, म जिउँदै प्रेत भइसक्यो, अब मरेपछि म कुन हालमा पुग्छु भन्ने कुरा मैले जान्दिनँ, मलाई बचाउनुहोस् कि बचाउनुहोस् त्यहाँबाट। जब आखिरी परेपछि ल भन्ते मलाई बचाउनुहोस्, आखिरी यहाँ पुगेपछि। नभए पहिला पानी खान नपाएको झोकमा चाहिँ के भन्थे अरे, भिक्षुलाई भने पिमारे गर्दै गए। जब दुःख परेर आखिरीमा आएपछि लु भन्ते मलाई बचाउनु हो। रटना त्यस्तो थियो कि थिएन? छ कि छैन होला? छ कि छैन होला? अहिले पनि कोही बेला हुन्छ नि त, यसलाई घरमा सम्हाली सक्नु भएन भन्थे, ए लौ न चिवर लगाइदिनु। हिजो आज पनि त्यो रटना छ कि छैन? घरमा कसैले सम्झाउँदा भएन, सम्हाल्नै सकिएन, अब हामीले सम्हाल्न सकिएन, तपाईँले सम्हालिदिनुहोस् भने जस्तो नि त। आफू चाहिँ खराब व्यक्ति जति सम्हालेर बस्नुपर्ने जस्तो नि, त्यस्तो पनि हुनपर्छ कि पर्दैन? र समयमै ध्यान शिविर चढाइदिने, ध्यान शिविरतिर तागत दिने, धर्म बुझ्नतिर तागत दिने र ध्यान बस्नलाई तागत दिने गर्ने थियो भने त सम्हाल्न पर्ने कुरा पनि आउँदैन, आफै सम्हालिराखेका हुन्थे, आफूले आफूलाई सम्हाल्न सक्ने हुन्थे। ध्यान बस्दा पानी बन्द, ध्यान बस्दाखेरि के हो? अनि अर्को पानी बन्द गर्न नसक्दाखेरि चाहिँ लु भन्दै सम्हालिदिने हो। योगीहरू बुझ्नुभयो नि, तपाईँहरू त त्यस्तो होइन होला नि। र ती मिलेख लो भन्दै मलाई बचाउनुहोस्। अब उहाँले पनि हुन्छ नि त, तिमीलाई बचाउने उपाय चाहिँ छ, तिमीले आचरण गर्न सक्नुपर्छ, म जस्तै भए पनि आचरण गर्छु, ल चिवर लगाऊ। चिवर लगाएर अनि त्यहाँबाट विपश्यना सिकाइदिनुहुन्छ। आँखा चिम्म गरेर त बस्छ नि बिचरा, आँखा चिम्म गरेर ध्यान बस्छन्। जब यसो समाधि हुन्छ कि भन्ने बेलामा हरिण फुत्त अगाडि देख्छन्। अब जीवनभर त्यही काम गरेका हुन् नि त तिनले। अनि देख्छन् भनेर अनि त्यहाँबाट फेरि अब त्यो हरिण मार्न सिपालु व्यक्तिलाई त्यहाँनिर यसलाई कसरी मार्नुपर्छ केही आइडिया आइहाल्छ नि। अनि ध्यानबाट ठक्क बाण ल्याए, धनुमा जोडे, तन्काएर हेर्का पल्टाइदियो भयो एउटा हरिण। अनि त्यसलाई बोकेर यता फेरि अर्को देख्छन्। हेर्नुहोस् है, उनले त समाधि लिएका छन् कि भनेको त भट्टाभट हरिण मार्दैछन्, क्लेश मार्न त कता हो कता। आज पनि हरिण बन्दले सताएको छ, भोलि पनि, पर्सि पनि, नेको पर्सि पनि, कसै गर्दा पनि भएन। अनि तानो फेरि मनले त तिनै हरिण चाहियो। अब अहिले चिवर आएर यसो बस्दाखेरि पानी आफै उगाएर पिउन सक्ने यहाँ त पुगेछन् नि, तापनि तानो फेरि भन्थे मलाई समाधि नै भएन, जे होस् मैले बेहोर्ने म बेहोर्छु, मैले बेहोर्ने म बेहोर्छु, मलाई चिवर खोलिदिनुहोस् भन्थे। यसो हेर्नुभयो, उहाँ पनि साधारण अरहन्त होइन, पटिसम्भिदापत्त अरहन्त। पटिसम्भिदापत्त अरहन्त हेर्दाखेरि यिनी ज्ञान पाउने व्यक्ति हुन्, देख्नुभयो, ज्ञान पाउन सक्छन् यिनले, देख्नुभयो। तर यत्तिकै त ज्ञान पाउँदैनन्, यिनलाई सम्यक ज्ञान धेरै चाहिन्छ भनेर। अच्छा त भन्दै त्यसो भए यहाँ डुम्रीको यो बुटो छ, यसलाई चाहिँ सबै काटेर थुपारेर जलाइदेऊ अनि त्यहाँ निस्किनु। अनि उनले पनि सबै अब त्यस्तो काम त फेरि जाँगर छ नि त, सबै काठ कुट बनाएर थुपारे। अनि थुपारेर लु जलाऊ। डुम्रीको बुटो देख्नुभएको छ? डुम्रीको बुटा काट्दाखेरि के आउँछ? चोप आउँछ। अब त्यो चोप आउने बुटो, काँचो बुटो, अब आगो जलाउँदा जल्ला, अनि थुपारेर जलाउँछन् जलाउँछन्, केही सिपै लाग्दैन। अब त्यो सुक्नै लाग्छ निकै समय हो। अनि भन्थे यो त जल्दैन, अनि जलाउन सकेनौ, सकिनौ, ठेराइ ठेराउ, यहाँ हेर त उहाँलाई ठ्याक्कै यो पृथ्वी चिरेर बताइदिनुहुन्छ अविची नरक। अरहन्त पनि साधारण अरहन्त होइन, पटिसम्भिदापत अरहन्त। हेर त त्यो आगो देख्यौ, त्यो नरकको आगो भनेर सच्चै उनका अगाडि नै जानुभयो नरकमा। गएर त्यो आगो अलिकति नङको टुप्पामा ल्याएर त्यो आगो राखिदिने बित्तिकै सबै जलेर खरानी हुन्छ। तिम्रो यो आगो त केही पनि होइन, यो आगो हेर कति तेजिलो छ, काँचा यिनी दाउरा पनि काँचा बुटा पनि सबै जल्छ। तिमीले आचरण गरेनौ भने तिमी मरिसकेर जाने ठाउँ चाहिँ त्यहाँ हो। हेर तिम्रा खानदान त्यहाँ देखाइदिँदाखेरि त चिने आफ्ना खानदानहरू, देख्न सक्ने अधिष्ठान गरेर देखाइदिनु हो। त्यहाँबाट त आत्ते भन्थे बरु जेसुकै मर्न परे मर्छु, म चिवर खोल्दिनँ, तर त्यसबाट चाहिँ मलाई बचाउनु हो। देखेँ नि त, देखेपछि त अब चिवर खोल्छ नि त, म बाहिर निस्क्यो भने त त्यहीँ पो पर्छु। अन्धो पो तर्सनसँग डराउनु नि त, आँखा देख्ने त डराउँछ नि होइन। पहिला अन्धो छँदाखेरि भोग्न पर्नेसँग डराउँदैनन्, जब देखाइदिँदाखेरि त अब नडराइ भयो त। अनि त्यहाँबाट फेरि कर्मस्थान उहाँले दिनुहुन्छ विपश्यना। अनि त्यहाँबाट उनको पालो के गर्ने, त्यस दिन कपाल खौरेर चाहिँ अनि परालको मुठो पानी ठक्क चोबेर माथि बाँधे, ठक्क पानी यसो चुनी ठाउँ त्यहाँ जम्मा गरेर बाँधेर चाहिँ तप तप चुनी जस्तो बनाएर माथि बाँधे। अनि तल खुट्टातिर पनि त्यो परालको मुठो पानीमा भिजाएर छेउछेउमा राखे। अब यता पनि चिसो आयो भने चाहिँ निन्द्रा लाग्दैन। अनि त्यहाँबाट ठक्क ध्यान बसे, ध्यान बसेका छन्। अनि अब उनको त पहिलेदेखि नै अब रात दिन बिहादा काम गरेका, फट्टै हरिण देख्छन्। हरिण देखेर बाण थुत्न ठिक्क पर्ने बेला ठ्याक्कै पानी तप्प गिर्छ। फेरि यहाँ पानी तप्पै गिर्दाखेरि त बाणको आयो हरायो, फेरि त्यतापट्टि गएर उन्न। अनि फेरि श्वास प्रश्वास गर्दैछन्। अनि फेरि जङ्गलको वनजन्तु देख्छन्, तप्प पानी गिर्छ। अनि त्यो पानीले तान्दिन थाल्यो बल्ल, पानीको सहयोग मिल्यो तिनलाई। अनि त्यसो गर्दै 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 हुरियो पनि बहुत तेज छ नि त, नरक अब देखिसके, डराइसके। एकनास कोसिस गर्दा गर्दै पानीले पनि यस्तो मन बाहिर जान खोज्छ, तप्प चोइदिन्छ, बाहिर जान खोज्छ तप्प चोइदिन्छ, फेरि ठिकमा आइहाल्छ। अनि अब पानी चुन्छ चुन्छ, अनि पानी अब सकिँदै गएपछि त पानी चुन हराउँछ नि। अनि त्यो पानी सकिने बेलासम्ममा त समाधि राम्रो भइसक्यो। त्यहाँबाट आचरण गर्दै गएका समाधि राम्रो हुँदै गएर अनि विपश्यना ज्ञान पनि हुँदै गएर अलि दिनमै ती त अनागामीमा पुग्छन्। कहाँ पुग्छन्? अनागामी ज्ञानमा पुग्छन्। अब अनागामी ज्ञानमा पुगेपछि उनले पुराना पहिला पहिला गरेका कर्म जति सबै काटे कि काटेनन्? अब दुर्गति यहाँ भोग्न पर्छ त? अब भोग्न पर्दैन। त्यसकारणले आँखाले देखिसकेपछि चाहिँ बल्ल उनले त्यसरी डराए। योगीहरूले पनि त्यस्तै आँखैमा झलझल्दै देखे जस्तै देख्नुभयो भने त योगीहरूलाई पनि डर त हुन्छ नि होइन? तर परालको मुठो त बाँध्न पर्दैन योगीहरूलाई, किन मिलेक्ष सिकारी जस्तो त होइन नि। हरिण बँदेल त देख्नुहुन्न नि, देख्नुहुन्न नि। देखेबार के देख्नुहुन्छ? खन्दको परमार्थ स्वभावलाई मात्रै देख्नुहुन्छ। र यसरी हुरियो राम्रो राखेर कोसिस गर्ने पनि हुन्छ। र त्यो हुरियोको लागि सम्यक ज्ञान त चाहिन्छ। सम्यक ज्ञान भएर सम्मा दृष्टि मार्गमा नम्बर 1, राम्रो काम गरे राम्रो फल मिल्छ, नराम्रो काम गरे नराम्रो फल भोग्न पर्छ भने पक्का छापा चाहिँ पहिला बसाल्न पर्छ। नभए ईश्वरले पनि हो, कर्मले पनि हो भन्नेतिर लाग्यो भने चाहिँ आफू यता घरि यता घरि यता गर्दा गर्दै मर्ने बेलासम्म के भइन्छ?
यता न उता नहुनुहोला भन्दै आज समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गर्दछु। 15 मिनट जति कटेर भएछ नि समय हो। र यतिखेर औषधि सेवनको समय भइरहेको छ। आजका दानीदाता स्वर्गीय पिता र भाइ साइला बुबालाई उद्देश्य राखी मातालाई प्रमुख राखी छोरी पार्वती साथै बेटी र सुनिता कमर लुठाबाट आजको दान गर्नुभएको छ भने सबैले दानीदातामाथि मित्री राखेर औषधि प्रत्यवेक्षण ध्यान शिविर आज कति दिन भयो? र अहिले यतिखेर देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर बल्ल आरम्भ गरौँ। अहिले शिविरमा विभिन्न आवश्यक अनुसारले दान गर्दै हुनुहुन्छ। ओमबहादुर भारती कटवाल पानीको लागि 3000, लोकमाया कमर लुठाबाट शिविरको लागि 5000, मेनुका खड्का लेउबाट पानीको लागि 5000, विक्रम बानिया मेन्द्राबाट क्षयको लागि 3000, स्वर्गीय पिता लालमणि सुवेदीलाई उद्देश्य राखी छोरा जगन्नाथ सुवेदी आउँदायाबाट शिविरको लागि 10,000, माता पितालाई प्रमुख राखी सन्तोष पौड्याल किस्कोबाट 200, काइला बाबा र काइली आमालाई प्रमुख राखी सन्तोष पौड्याल किस्कोबाट 200, माताजी भट्टराई लेउबाट 1000, धनीमाया बुढा थोकी पिउनेबाट पानीको लागि 1000, सानु कटुवा लेउबाट पानीको लागि 2000, माता पितालाई प्रमुख राखी छोरी अनुराधा सुब्बा लेउबाट पानी र बत्तीको लागि 5000 र साथै सङ्घ गिलानाको लागि दान गर्नुभएछ। स्वर्गीय पितृहरूलाई उद्देश्य राखी मातालाई प्रमुख राखी गणेश बस्नेत र बहिनी सीता बस्नेत लेउबाट 5000, विष्णुमाया साथै नन्दा धितालबाट 1000, सेती भट्टराई 2000, सानु कटुवा लेउबाट 1000, माताजी भट्टराई लेउबाट 1000, साथै नयाँ निर्माण गरिनेवाला भइएको सङ्घ योगी आवासको लागि दान गर्ने दानीदाता हुनुहुन्छ। नुनु रिमा लेउबाट 5000, राजकुमार ढका लेउबाट 5000, साथै प्रकाश जयन्ती राउत फुकेटबाट 5 लाख, खिमबहादुर रिमा लेउबाट 5000, मङ्गलमार्ग बिहारका गुरु भन्तेजीबाट 2 लाख, दीपक कणेल साथै सावित्री क्रिस्मा कृति कुशलबाट 2000। अक्षय कोषको लागि दान गर्नुभएछ धनञ्जय भगवती गौतम परिवार सिट्टामबाट 50,000 र साथै परियतिको लागि दान गर्नुभएको छ श्रीमान प्रकाश साथै जयन्ती राउत फुकेटबाट 4 लाख र उहाँहरूले 100 लाख वचन दान पहिल्यै गर्नुभएको थियो। अहिले त्यो 100 लाख सहित सङ्घ आवासको लागि 5 लाख, योगी र सङ्घ आवासको लागि 5 लाख र परियतिको लागि 4 लाख भनेर 109 लाख अहिले उहाँहरूले पठाइदिनु भयो। र साथै अक्षय कोषको नै परियतिको लागि नै दान गर्दै हुनुहुन्छ पिङ्की पन्थी छिङमाईबाट 500 बाट, मधु पन्थी छिङमाईबाट 500 बाट, यमुना आचार्य छिङमाईबाट 500 बाट र तीमध्येमा म्यामा पैसाले हिसाब गर्दा च्याटले 40,000 हुन्छ र 40,000मा सङ्घ र योगी आवासको लागि 30,000 र परियतिको लागि 10,000 र अक्षय कोषको लागि मासिक अनुसारले दान गरिरहनु भएको ब्याङ्कबाट माला ग्रुपबाट 9 महिनाको 2 लाख दान, साथै माला ग्रुपबाट नै यो 10 महिनाको 1,90,000 र ब्याङ्कबाट नै तारा ग्रुपबाट 9 महिनाको 1 लाख दान, अहिले 2 लाख 1,90,000 यो चाहिँ न्यामा पैसाले र तारा ग्रुपको 1 लाख, लक्ष्मी ग्रुपबाट 9 महिनाको लागि 50,000, तफामिङ ग्रुपबाट 8 महिनाको 50 1,000, 9 महिनाको 40 2,000 र यस प्रकारले दानीदाताहरूले दान गर्नुभएको दानको कुशल पुण्यलाई सबैले तीनचोटि साधुकार गर्नुहोस्। र आज 55 बारको दशाह मोगोक विपश्यना ध्यान शिविर आज 5 दिन भइरहेछ। उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर शासनमा प्रथम मार्गदर्शक भदन्त गुरु कुमार भन्तेजीको उपनिषद आशीर्वादलाई शिरोपर धारण गर्दै अहिले जो देशना गर्दै आएको लहरलाई नै अगाडि बढाएर लिएर जान्छु। हिजोको देशना कहाँ टुङ्गिएको छ भन्ने कुरा योगीहरू सम्झिनु भएको छ। एकजना अगाडिबाट एकजना पछिबाट गरेर भए पनि दुईजनाको आवाज त निस्क्यो। र विशेष गरी मिलेक्ष सिकारी, मिलक्ष नाम गरिएका सिकारीको त्यो उपमा त सुन्नुभयो नि। वर्तमानमै पनि अकुशल धेरै भयो भने अनागतलाई नपर्खिकन फल दिन पुग्छ। त्यस्तै कुशल पुण्य धेरै भयो भने पनि वर्तमानमै पनि महत्तर फल ठुलो फल दिन पुग्छ। र योगीहरूको विपश्यना कुशल दैनिक भइरहेको र कुशल धेरै भयो भने विपश्यना कुशलले फल दियो भने कहाँ पुर्याउँछ? निर्वाण पुर्याउँछ। त्यसकारणले कुशल धेरै हुन चाहिँ जरुरत छ। र अकुशल धेरै भएकाले गर्दा मिलेक्ष सिकारी मर्नभन्दा अगाडि प्रेतको भोग भोग्न पुगिसकेका थिए। तर पछि सद्गुरु भेट्दा र सद्गुरुको सङ्गत पाउँदा आफ्नो पनि बलियो चित्त भइएका व्यक्ति भएका हुनाले अब मैले यो काम गरेपछि पार नलगाई छोड्दिनँ भन्ने बलियो खाले चित्त हिम्मतिला व्यक्ति भएका हुनाले अन्तिम आफूले जीवनभर गरेका कुशल अकुशलहरूलाई फल दिनै नसक्ने बनाएर गए। अकुशल जति सबै हौसेर गए। जीवनभर गरेका अकुशल जति सबै हौसे, हौसे भनेको जान्नुहुन्छ नि, फल दिनै नसक्ने भएर गए। पालीमा अहौसिक कर्म भन्छ। र अहिले अब उनले जीवनभर गरिएका अकुशलहरू 50 वर्ष उपरसम्म गरिएका पानातिपाता कर्महरू जब विपश्यनाको हतियार ठुलो भेट्दा र सद्गुरुको सङ्गत पाउँदा, सद्गुरुको सङ्गतको साथमा आफ्नो पनि वीर्य तेज भएकोले गर्दा, राम्रो आचरण गर्न सकेकोले गर्दाखेरि अन्तिम चार अपायको ढोका मात्र होइन, काम सुगति पनि सम्पूर्ण बन्द गरेर अनागामी ज्ञानमा पुगेर शुद्धवास ब्रह्मलोक, शुद्धवास ब्रह्मलोकबाट निर्वाण, अनागामी ज्ञानमा पुगेपछि एक जन्म मात्रै छ शुद्धवास ब्रह्मलोकको। र तपाईँ हामीले पनि पहिला पहिला गरिएका अकुशलहरू, अतीत अतीतका जन्म गरेका अकुशलहरू, अहिले यही जन्ममा पनि पहिला पहिला गरेका अकुशलहरू त छन् कि छैनन्? ती अकुशललाई फेरि अर्को जन्ममा गएर फल दिन नसक्ने गराउन सकिन्छ कि सकिन्न? अकुशल त कति छन्। पाप भन्ने कुरा नै तपाईँ हामीमा काय वचन मनले गरिने कर्मबाट हुन्छ। त्यसमा प्रमुख भएर आएको मनमा अहिले लोभ, दोष, मोह आदि गरेका यिनी क्लेशका जराको आधारबाट फैलिएका काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस इत्यादि अकुशलहरू त मनमा हुन्छन् कि हुन्नन्? त्यही मनको आधारबाट बोलीहरू हुन्छ, त्यही मनको आधारबाट कायकर्महरू हुन्छ। र यिनी पापहरू त तपाईँ हाम्रा कति छन् भन्यो भने अनगन्ती नै छन्। बुझ्नुभयो नि? अहिले यहाँ ध्यान शिविरमा होइन, घरमा भएको बेलामा एक दिन भरिमा लोभ नभएको समय कति समय हुन्छ होला? एक दिन भरिमा लोभ धेरै तानिने लोभ पनि कति हुन्छ।
रिस पनि भइरहेको हुन्छ। अब बिहान बिउजेदेखिबाट रातिसम्म पाइले पछि गरिएको काममा चित्त बुझेन भने पनि रिस उठ्यो, घरभित्रै चित्त बुझेन भने पनि रिस उठ्यो, बाहिर चित्त नबुझे पनि रिस उठ्यो। एक दिनभरिका रिस जम्मा गर्ने भने कति हुन्छन्? एक दिनभरिका मोह जम्मा गर्ने भने यिनी सबै पापहरू हुन्। भने एक दिनभरिमा गरिएका पाप जम्मा गर्ने भने कति हुन्छन्? लोभ, दोष, मोह यिनको आधारबाट भइएका यिनी क्लेश सबै पाप हुन्। र एक दिनभरिका पाप जति जम्मा गरेर बेलुका हिसाब लगाउने भने कति हुन्छन्? एक दिनका हो। त्यस्ता दिन एक वर्षका 360 दिनका जम्मा गर्नुहोस् त कति हुन्छन्? अब फेरि आफ्नो उमेरले जम्मा गर्नुहोस्। हेर्नुहोस् है, पापहरू त कति छन्, सबैले फल दिने भने त्यो फल दिएर यो यही जन्ममा एउटा जन्ममा मात्रै गरेका कर्मको फल भोगेर भ्याउनलाई कल्प बित्छ। भन्नुभयो नि, कल्प बितेर जान्छ। कुनै पापहरू, कुनै अकुशल, तेजीला अकुशलहरू कल्प सकेर जान्छ, तर त्यो पाप सकेको हुँदैन, वट्ट भएर पछि लागिरहेको हुन्छ, वुल्लाइटे हुन्छ भनेको सुन्नुभएको छ नि। वुल्लाइटे भनेको के हो? अहिले तमलाई वुल्लाइटे भएको छ कि छैन? अहिले वुल्लाइटे भएको छ हो। यो अहिले भएको यहाँ अविद्या, तणहा, उपादान, यो अरू हो कि वट हो? वट हो। अनि त्यस्तै गरी संखार र कर्म भव पनि के हो? संखार र कर्म भव पनि के हो? वट हो। अनि साथै विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना, यो पनि के हो? वट्टको काम के हो? घुम्ने। वोल्ले भनेको घुमेको। वट्टको काम के हो? अहिले तपाईँ हामी वट्टमा घुमिएको छ कि छैन भन्ने कुरा यतिबाट हेर्नुहोस्। अहिले प्रत्यक्ष समुपात चक्रमा तपाईँहरूले सुनिराख्नु भएको छ नि। अहिले नयाँ योगीहरूलाई पनि चक्र आउँदो भयो भएको छैन, आवाज आएन नि। पुराना योगीहरूलाई चाहिँ, पुराना योगीहरूलाई चक्रको बारेमा जसरी सोद्धा पनि आउँछ, अलिकति आवाज अलिकति मधुरो भएर गयो। अहिले चक्रमा हेर्ने भने पचपन्न कारणका आकार कति आकार छन् भन्नुहोस् त? अहिले धेरै जसो चाहिँ कस्तो खाले हुन जान्छ भन्दाखेरि रेल कुदाए जस्तो हुन्छ। रेलको इन्जिन राम्रोसँग ठिक बाटामा हिँडेको छ भने पछिका डब्बा पनि के गर्छन्? डब्बा पनि त्यही बाटै अनुसारले गुर्केर आउँछन्। इन्जिन नै गल्ती भयो भने, इन्जिन नै लिक छोड्यो भने डब्बाले पनि के गर्छ? इन्जिन र डब्बा यहाँ के धेरै हुनुहुन्छ? र अहिले वट्ट वुलाइटे भन्ने कुरा अहिले पचपन्नमै वट्ट घुमिरहेको छ। वट्टमा क्लेश वट्ट छ, कर्म वट्ट छ, विपाक वट्ट छ। कति वट्ट हुन्? 3 वट्ट। क्लेश वट्टमा 3 अङ्ग छन्, कर्म वट्टमा 2 अङ्ग छन्, विपाक वट्टमा 8 अङ्ग। 8 अङ्गलाई खण्डबाट भन्ने भने 5 खण्ड। 8 अङ्गमा जाति, जरामरण, जाति भन्नु, उपपत्ति भन्नु जन्मिनु नै हो, जरामरण बुढो हुनु मर्नु। जाति पनि पञ्चखण्ड हो, उपपत्ति पनि पञ्चखण्ड हो, जरामरण पनि पञ्चखण्ड। छुट्याइदिने भने विपाक वट्टमा पञ्चखण्ड। विपाक वट्टमा हेर्दाखेरि के हो? अच्छा, यो पञ्चखण्ड के वट्ट हो? अहिले यो शरीर के वट्ट हो? यो शरीर विपाक वट्ट। विपाक वट्ट भन्नु नै यो पञ्चखण्ड। र अहिले अब हो यो वट्ट कहाँबाट आएको हो त भन्दाखेरि अतीतको कर्मले। संखार पचया, संखार के वट्ट? संखार के वट्ट? विज्ञान के वट्ट?
विज्ञान के बाट? विपाकबाट। नाम रूप के बाट? विज्ञान नाम रूप सलायतन फस्स वेदना के बाट? हो त्यो विपाकबाट कहाँबाट आएको? कर्मबाट आएको। संस्कार भन्नु के बाट हो? कर्मबाटमा दुई अङ्ग, संखार र कर्म भव। संखार र कर्म भव। होइन, कर्मबाट दुई अङ्गले गर्दा यहाँ विपाकबाट शरीर भयो। हो यो कर्मबाट दुई अङ्ग कहाँबाट आयो त भन्दा क्लेशबाट। कर्मबाट कहाँबाट आयो? अविद्या पचया संखार, तणहा पचया उपादान पचया। हो यो कर्म भव कहाँबाट आएको? उपादानबाट। कहाँबाट आएको? उपादान केबाट हो? योगीहरू राम्रो यहाँ ध्यान दिएर सुन्नुहोस् है। अहिले यहाँ चक्रमा पनि, अहिले त्यही चक्रलाई यहाँ कटोराबाट बताउँदा पनि योगीहरू बुझ्नुहोला। अहिले उहाँ क्लेशबाट 3 अङ्ग, कर्मबाट 2 अङ्ग, विपाकबाट 8 अङ्ग, जम्मै 3 वटमा यसरी घुमिराखिएको छ। र क्लेशवटका 3 अङ्गमा यहाँ यो अविद्या क्लेश हो, यही रहस्य अनुसारले आएको यहाँ तणहा उपादान, यिनी चाहिँ क्लेशबाट 3 अङ्ग। कर्मवटमा यहाँ संखार र यहाँ कर्म भव। विपाकवट भन्ने बित्तिकै यहाँ सबैलाई बताइदियो हो, यो सबै विपाकवट हो। किन यो कार्य शरीर हो नि त, कार्यखण्ड हो। अहिले क्लेशमा कारणमा छन् समुदय सत्यमा हो। यिनी विपाक, यिनी कार्य चाहिँ विपाक हो। विपाकमा विज्ञान सलातन फस वेदना, जाति भन्नु, उपपत्ति भव भन्नु, जरामरण भन्नु, अरू के यो पञ्चखण्ड हो, पञ्चखण्ड। अहिले यसरी 3 वटले घुमिएको छ। र 3 वटले घुम्दाखेरि हो यो क्लेशवट। अहिले नम्बर 1 मा क्लेशवट छ, अविद्या, तणहा, उपादान। अविद्या भनेको अज्ञान, सहीलाई नजानेको अविद्या। हिजो पनि अविद्याको बारेमा योगीहरू बुझ्नुभयो नि। सही चार आर्य सत्य नजानेको के हो? अविद्या हो। यो अविद्या अज्ञानताले तपाईँ हामीले पुण्य गरे पनि पुण्य संस्कार, अपुण्य गरे पनि अपुण्य संस्कार, जप तप ध्यान समाधिमा गए तापनि आनन्दावि संस्कार। किन भन्दा अविद्याको आधारबाट गरेको हुनाले संस्कार भइदियो। तणहा उपादानको आधारबाट गरेको कर्म हो। किन भन्दा तणहा उपादान चाहिँ यो पचुपन्न हो। हो यो अविद्या चाहिँ अतीतलाई जनाएको छ, बुझ्नुभयो नि। अतीतमा अविद्या प्रमुख भएरै आएको छ। किन भन्दा अतीतमा कहाँबाट आयो, कहाँबाट आयो आयो, के प्रमुख भएको छ? अहिले पचुपन्नमा तणहा प्रमुख भइरहेछ। किन तणहा प्रमुख भइरहेको छ भन्दाखेरि पचुपन्नमा अहिले जति हुने यिनी प्रतिसम्पा जोडिने यिनी आरम्भ छन् नि त। आयो के हो? कति छन्? रूप, शब्द, गन्ध, रस, स्पर्श, धम्म। यिनी आँखाले देख्छ, कानले सुन्छ, नाकले गन्ध जान्दछ, जिब्राले रस जान्दछ, कायमा स्पर्श हुन्छ, मनमा सोचाइ इत्यादि हुन्छ। आँखाले देखेको देखिसक्दा त्यसमा तानिन्छ, कानले सुन्दा सुनिसक्दा तानिन्छ, गन्ध भइसक्दा तानिन्छ, जिब्रोमा रसमा तानिन्छ, स्पर्शमा तानिन्छ, सोचाइमा तानिन्छ। यिनी सम्पूर्ण आरम्भमा ऊ तानिएको छ। के भएको छ? देख्यो, राम्रो लाग्यो, मन पर्यो, तानिन्छ कि तानिन्न? तानिने बित्तिकै के चाहिँ प्रष्ट देखिन्छ भन्दा तणहा। अनि त्यसमा आसक्ति हुन्छ, उपादान। अनि त्यसमा आसक्ति भएर कर्म गर्छ, कर्म भव हो। यो कर्म चाहिँ अहिले पचुपन्नमा चाहिँ अहिले कर्म हुँदैछ। अहिले यो कर्मले फल दिएको छैन, कर्म चाहिँ बन्दैछ। किन भन्दा यहाँ अहिले सबैलाई यहाँ यसरी बन्द गरे तापनि यसलाई चाहिँ यहाँ खाली नै राखेको छ। कर्म भव हो। यो कर्म चाहिँ काट्न सकिन्छ अझै पनि। मिलेक्ष सिका।